Jaya Radha Madhava Kunja Bihari. Jaya Gopi Janavallabha Girivaradhari. Yashodanandana Vraja Jana Ranjana Yamuna Tira Vanachari. Jaya Radha Madhava Kunja Bihari. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Jai Jai Prabhupada, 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 Jai Prabhupada. Nitai Gaur Hari Bol, Hari Bol, Hari Bol, Gaura Hari Bol. Jai Om Vishnupad Paramahansa Parivrajkacharya Ashtottara Shri Srimad Tridandi Goswami Abhay Charanaravinda Bhaktivedanta Swami Srila Prabhupada ki Jai, Grantharaj Srimad Bhagavatam Mahapurana ki Jai, Ananta Koti Vaishnava Bhakta Vrinda ki Jai, Jai Gaura Premanande. All glories to the assembled devotees, all glories to the assembled devotees, all glories to the assembled devotees. Jai Shri Shri Guru Gauranga, Jai Srila Prabhupada ki Jai. Hare Krishna. आज हामीहरू पढ्दैछौँ श्रीमद् भागवतम महापुराण स्कन्द 3 अध्याय 32 श्लोक संख्या 41। करेक्ट? श्री ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रद्धानाय भक्ताय विनीताय नसूयवे भूतेषु कृतमैत्राय शुश्रूषाभिरताय च।
श्रद्धानाय भक्ताय
श्रद्धानाय भक्ताय विनीताय नसूयवे
भूतेषु कृतमैत्राय
भूतेषु कृतमर्ताय
शुश्रूषाविरताय च।
शुश्रूषाविरताय च
सावधानाय भक्ताय
श्रद्धानाय भक्ताय।
विनीताय
विनीताय नसूयवे।
सुकृतमैताय
नेपालीमा कुरा गर्ने, नेपालीमा क्लास दिने, इङ्ग्लिसमा
विरात्याय च।
जेमा दिनुहुन्छ हजुरको इच्छा।
क्लास नेपालीमा राम्रो हुन्छ, रसियनमा कुन भाषामा? नेपालीमा हुन्छ त फेरि पढ्नुहोस् है।
अनुवाद
सब पुरा अनुवाद तात्पर्य, अनुवाद तात्पर्य छैन, अनुवाद पढ्नुहोस्, त्यसपछि अर्को श्लोक पढ्छ।
श्लोक सङ्ख्या 41 अनुवाद दिनुभएको छ श्रील प्रभुपादले। श्रील प्रभुपाद यस्ता श्रद्धालु भक्तलाई उपदेश दिनुपर्छ जो गुरुप्रति विनीत छ, समस्त जीवहरूप्रति ईर्ष्यारहित एवं मैत्रीपूर्ण छ र साथै श्रद्धा एवं समर्पणका साथ सेवा गर्न तयार छ। श्लोक सङ्ख्या 42। बहिर्जातविरागाय शान्त
बहिर्जातविरागाय शान्तचित्ताय दीयताम् निर्मत्सराय शुचये यस्याहं प्रेयसां प्रियः।
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा प्रभु चरणारविन्द श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की जय। अनुवाद यस प्रकार रहेको छ, श्रवण गर्नुहोला। गुरुद्वारा यो उपदेश त्यस्तो व्यक्तिलाई दिइयोस् जसले अन्य सम्पूर्ण वस्तुहरूभन्दा भगवानलाई नै प्रिय मान्दछ, जसले कसैप्रति द्वेष भाव राख्दैन, जो पूर्ण शुद्ध छ र जसले कृष्ण भावना बाहेकका कुराहरूप्रति वैराग्य उत्पन्न गरेको हुन्छ। तात्पर्य, प्रारम्भिक अवस्थामा कुनै पनि भक्तलाई उच्च अवस्था प्राप्त हुँदैन। यहाँ भक्तको अर्थ त्यो व्यक्ति हो जसले भक्त बन्नका लागि सुधारवादी विधिहरूलाई स्वीकार गर्न हिचकिचाउँदैनन्। भगवत भक्त बन्नका लागि मानिसले गुरु स्वीकार गर्नुपर्दछ र भक्तिमा कसरी प्रगति गर्न सकिन्छ भन्ने विषयमा उहाँसँग जिज्ञासा गर्नुपर्दछ। भक्तको सेवा गर्नु, विधिपूर्वक पावन नाम जप्नु, विग्रह पूजा गर्नु, सिद्ध पुरुषबाट श्रीमद् भागवतम कथा तथा भगवद् गीता सुन्नु तथा भक्तिमा विघ्न नआउने पवित्र स्थलमा निवास गर्नु नै भक्तिमा विकास गर्ने 64 कार्यहरूमध्येका प्रमुख कार्यहरू हुन्। जसले यी 5 मुख्य क्रियाकलापहरूलाई आत्मसात गरेको छ उसलाई भक्त भनिन्छ। मानिस गुरुको यथाशक्य सम्मान गर्नका लागि तत्पर रहनुपर्दछ। ऊ अनावश्यक रूपले आफ्ना गुरु भाइहरूप्रति द्वेषी हुनु हुँदैन। यसका अलावा यदि गुरु भाइ कृष्ण भावनामा अझ प्रबुद्ध एवं प्रगतिशील हुनुभएमा उहाँलाई पनि गुरु जत्तिकै मान्नुपर्दछ र उहाँको कृष्ण भावनामा प्रगति देखेर खुसी हुनुपर्दछ। भक्त जनसाधारणलाई कृष्ण भावनाको शिक्षा बाँडेर उनीहरूप्रति सधैँ दयालु हुनुपर्दछ, किनकि त्यही नै मायाको चङ्गुलबाट उम्कने एकमात्र उपाय हो। त्यो नै यथार्थ मानव सेवा हो, किनकि यो ती व्यक्तिहरूप्रति अनुग्रह देखाउने एउटै विधि हो, विधि जसलाई यो आवश्यकता छ। शुश्रूषाभिरताय शब्द त्यो व्यक्तिको सूचक हो जो गुरुको सेवामा श्रद्धापूर्वक रत रहेको हुन्छ। मानिसले गुरुको सम्पूर्ण सेवा गर्दै उहाँलाई सम्पूर्ण किसिमका सुविधा प्रदान गर्नुपर्दछ। जुन भक्तले त्यस्तो कार्य गर्दछ ऊ गुरुबाट उपदेश प्राप्त गर्ने उपयुक्त पात्र बन्दछ। बहिर्जात वैरागाय शब्दले त्यस्तो व्यक्तिलाई जनाउँदछ जो आन्तरिक तथा बाह्य भौतिक कामनाहरूबाट विरक्त भएको हुन्छ। ऊ केवल कृष्ण भक्तिसँग असम्बन्धित क्रियाकलापहरूसँग मात्र नभएर आन्तरिक रूपले भौतिक जीवनबाट पनि विमुख हुनुपर्दछ। यस्तो व्यक्ति द्वेषरहित हुनुपर्दछ र उसले केवल मनुष्यको मात्रै नभएर मनुष्य बाहेकका अन्य प्राणीहरूको कल्याणको कामना गर्नुपर्दछ। शुचयेको अर्थ हो भित्र बाहिर दुवैतिर शुद्ध व्यक्ति। भित्र बाहिर दुवैतिरबाट शुद्ध बन्नका लागि मानिसले भगवान विष्णु अथवा कृष्णको नाम कीर्तन गर्नुपर्दछ। दियताम शब्दले कृष्ण भक्तिको ज्ञान गुरुद्वारा दिइनुपर्ने कुरालाई जनाउँदछ। गुरुले अयोग्य शिष्यलाई स्वीकार गर्नु हुँदैन, आफूलाई व्यावसायिक बनाउनु हुँदैन र आर्थिक लाभका लागि शिष्यहरू बटुल्नु हुँदैन।
प्रामाणिक गुरुले आफूद्वारा दीक्षित हुन गइरहेका शिष्यका सत्व गुणहरू हेर्नुपर्दछ। अयोग्य शिष्यलाई यस प्रकार शिक्षित गर्नुपर्दछ जसद्वारा भविष्यमा केवल भगवान मात्रै उसको जीवनको एकमात्र प्रिय लक्ष्य बन्न सक्नुहोस्। यी दुई श्लोकहरूमा भक्तका गुणहरूको पूर्ण व्याख्या गरिएको छ। वस्तुतः जसले यी श्लोकहरूमा सूचीकृत गुणहरूको विकास गरेको छ उसलाई पहिल्यै भक्त पद प्राप्त भइसकेको हुन्छ। यी गुणहरूको विकास नगरेको व्यक्तिले भने परिपूर्ण भक्त बन्नका लागि अझै यी अवस्थाहरूलाई पार गर्नुपर्ने हुन्छ।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रयेषु भद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। यं स्वानुभावमखिलं श्रुतिसारमेकमध्यात्मदीपमतितीर्षतं तमुन्धं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं तत्कृपतमहं वन्दे श्रीगुरुं दिनतारिणे। जानुलम्बितभुजौ कनकावदातौ सङ्कीर्तनैकपितरौ कमलायताक्षौ विश्वम्भरो द्विजवरो युगधर्मपालौ वन्दे जगत्प्रियकरो करुणावतारौ। नित्यानन्दवधूतेन्दुर्वसुधा प्रणवल्लभा जाह्नवी जीविता पातिर्कृष्ण प्रेम प्रदः प्रभु। पद्मावती श्रीमान् सुतः सचिनन्दन पूर्वजः भवन्मत्ता जगत्राता रक्तगौरकलेवरम्। वञ्छाकल्पतरुभ्यश्च कृपसिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैता गदाधर श्रीवासदि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रंथराज श्रीमद् भागवतम महापुराण की। वास्तव में श्रीमद् भागवतम ये महत्वपूर्ण विषय, ये मूल्य विषय वास्तव में गुरु और शिष्य। धेरै उदाहरण दिएको छ गुरु शिष्यको बारेमा। त्यो यो कुरा त आधा घन्टाको 20 मिनटको भित्र त पार गर्नु सम्भव नै छैन। तर तपाईँ हेर्न सक्नुहुन्छ श्रीमद् भागवतम महापुराणले, चाहे शुकदेव गोस्वामी, चाहे सुत गोस्वामी, चाहे परीक्षित महाराज, असली शिष्य हुनुको लागि परीक्षा पास गर्नै पर्छ। त्यो परीक्षा कहिले कहिले तिजाबका परीक्षा भन्छ नि, तिजाबका परीक्षा सजिलो कुरा होइन। मात्र पानीले शिक्षा दीक्षा भइसकेपछि होइन, एकदम घोर परीक्षा पास गर्नुपर्छ। र गुरु पनि परीक्षा लिन्छ शिष्यबाट। र यो दुई श्लोकमा शिष्यको गुण वर्णन दिएको, तात्पर्य दिएको छ, मूल्य। हामीहरू भन्छौँ गुरु परम्परा, तर वास्तवमा यो परम्परा शिष्य परम्परा, गुरु शिष्य परम्परा। एक बार एक गृहस्थ श्रीमतीसँग आएको छ, श्रील प्रभुपादजी उहाँको शिष्य, सेवा गर्नुभएपछि फेरि प्रभुपादजी आशीर्वाद दिनुहोस्। श्रील प्रभुपादले भन्नुभयो, श्रील प्रभुपाद आशीर्वाद दिन्छ तपाईँलाई। त्यो बुझ्नु भएको छ, मतलब प्रभुपाद आशीर्वाद दिनुहुन्छ, तपाईँ प्रभुपाद नै नै नै, श्रील प्रभुपाद तपाईँलाई आशीर्वाद दिनुहुन्छ। प्रभुपादजी बुझेको छैन, तपाईँ श्रील प्रभुपाद होइन होइन, श्रील भक्तिसिद्धान्त सरस्वती ठाकुर महाराज, my Srila Prabhupada. हर शिष्य उहाँका हृदयमा आफ्ना प्रभुपाद छ, मतलब अर्थात् गुरु। हर गुरु, प्रत्येक गुरु वास्तवमा शिष्य हुनुहुन्छ। आफूले गुरुलाई गुरु रूपी हेर्ने सजिलो हो, धन्द ठुलो सन्यासी त्यागी महामण्डलेश्वर हो, ठुलो ठुलो आसनमा बसेर श्लोक कुरा गर्छ। तर हर गुरु वास्तवमा शिष्य, अपना गुरु महाराजको शिष्य। गुरुलाई गुरु रूपी हेर्ने सजिलो, तर गुरुलाई शिष्य रूपमा हेर्ने अलिकति गाह्रो छ, किनकि त्यो हर गुरु वास्तवमा आफ्ना गुरु महाराजको शिष्य हुनुहुन्छ। जुन व्यक्ति वास्तवमा शिष्य हुन सक्दैन, गुरु नै उहाँको अधिकार हुनु नै छैन परम्परा। र गुरु शिष्य सम्बन्ध के हो वास्तवमा, यो एकदम कुरा बुझ्ने एकदम गहराइमा महाअनिवार्य छ। उदाहरण दिएको छ पनि श्रीमद् भागवतम महापुराणमा 4 स्कन्ध भागवतमा बारम्बार दिएको छ, गुरु शिष्य श्रीमती श्रीमानसँग तुलना गरिएको छ। श्रीमद् भागवत महापुराण प्राचीन बर्हिषाद कहानी छ। प्राचीन बर्हिषाद उहाँ पनि अग्ले जन्म फेरि आसक्तिको कारणले स्त्रीको प्रति अग्ले जन्म पनि वैदर्भी राजकुमारी भएको छ। त्यसपछि त्यो वैदर्भी फेरि बिहा गरेको छ मलयध्वज राजासँग, र मलयध्वज राजा पनि युद्ध गर्दै गर्दै मृत्यु स्वीकार गरी मतलब मार्यो, वीरगति प्राप्त भएको छ। त्यो वैदर्भी रोएको छ, हाय हाय मेरो श्रीमान गएको छ, श्रीमान। त्यो रानी पतिव्रत रानी थियो। जब मलयध्वजको शरीर परेको थियो, त्यो हृदय हृदय रोएको रोएको एउटा सानो ब्राह्मण आएको छ, सानो ब्राह्मण। अब उहाँले प्रश्न सोध्नुभयो, रानी महारानी किन रुँदै हुनुहुन्छ तपाईँ? मेरो श्रीमान गएको छ, त्यही हो। तर ब्राह्मण हो, म तपाईँको सुहृद नजदिकै साथी म, उहाँले बताएको छ। त्यो परमात्मा हुनुहुन्थ्यो। ब्राह्मण सम्पूर्ण प्रवचन दिनुभयो, रुनु पर्दैन। तर त्यहाँ तात्पर्यमै श्रील प्रभुपादजी बताएको छ त्यही उदाहरण, यो शिष्य और गुरु, यो श्रीमती और श्रीमान जो सम्बन्ध छ। और जब गुरु यो पृथ्वीमा हुनुहुन्न, जे पनि कारण हो, शरीर छोडिदिएको छ या हुनुहुन्न गुरु, तो शिष्यलाई एकदम रोनुपर्छ र गुरुका वाणी पुरा पालन गर्नुपर्छ। किनकि बताएको छ गुरु केवल सम्बन्ध मात्र, शारीरिक रूपले सम्बन्ध होइन, यो वापु, तर वापु भन्दा शरीरभन्दा सम्बन्ध वाणीसँग सम्बन्ध छ। वाणी उहाँको श्री गुरु मनोभीष्टम, मनोभीष्ट उहाँको इच्छा बुझ्नुपर्छ। Disciple has to understand the desire of spiritual master, not just बहिरङ्ग। दुईटा प्रकारकी आशीर्वाद हुन्छ। एउटा हातले आशीर्वाद, आहा हा ठिक छ ठिक छ ठिक छ ल ल, एउटा हृदयबाट, हृदय गुरुका हृदयबाट आशीर्वाद। यो थाहा छैन नेपालीमा के हुन्छ, एउटा बन्दरलाई वृन्दावनमा भगाउनुको लागि एउटा काठले बनाउने के भन्छ उहाँ, गुलेली, गुलेली भन्छ, इन रसियन भन्छ रगतका, गुलेली बनाउँदैछ। त्यो डुङ्गा पठाउने गोली जस्तो होइन, त्यो असली गुरुको आशीर्वाद गुलेली जस्तो छ। शिष्य बिना प्रयास गोली जस्तो जान्छ, यस्तो विकास हुन्छ उहाँको। हार्टका आशीर्वाद यति हातको हल्को। तो उहाँ बताएको छ यदि शिष्य एकदम पतिव्रत हुनुहुन्छ, वफादार हुन्छ र गुरुका आदेश पुरा गर्नुहुन्छ, मनोभीष्ट। गुरु और शिष्य जस्तो उदाहरण पनि दिएको छ, हात जस्तो, हात हार्दिक इच्छा थाहा छ उहाँलाई, ए ग्लास पानी लिएर जानुहोस् जानुहोस्, ल ल हुन्छ हुन्छ उठाउनुहोस्, अपने आप जान्छ। एक नम्बर शिष्य गुरुको भाव बुझेर गुरु आदेश बिना तुरन्तै पालन गर्छ। जस्तो गुरुलाई प्यास लाग्यो, गुरुमा पानी, अच्छा धन्यवाद, गुरु भन्नुभएको छैन तर उहाँ थाहा भयो। र जे पनि कार्य गर्नुपर्छ शिष्य, यो सम्बन्ध छ, के भन्छ कनेक्टेड जान्छ। रेडियो दुई मान्छे पनि दुईटा आवाज दिन्छ, एउटा आवाज दिन्छ, एउटा साउन्ड एन्ड भोइस, के भन्छ नि शब्द और कि आवाज। जस्तो रेडियो जस्तो, तपाईँ रेडियो लिनुहोस्, आवाज मात्र आउँछ न, हेलो अध्यात्म ज्योति स्पिकिङ बीबीसी। जब ट्युनिङ भयो भने नि, गुरु शिष्य ट्युन भएको छ, तो शिष्य गुरुको भाव बुझ्नु सक्नुहुन्छ, उहाँको इच्छा बुझ्नु सक्नुहुन्छ। कसरी? यो गुरुको प्रति स्निग्धा प्रेम हुन्छ।
गुरु प्रेम। त यो गुरु कसको प्रति प्रेम गर्ने? भगवानले बताए कृष्ण प्रेम। उदाहरणको लागि जबसम्म तपाईँ भगवानको बारेमा थाहा हुँदैन त कसरी उहाँको प्रति प्रेम हुन्छ? मान्छेबाट केही मतलब छैन। यो एउटा मान्छे शरीर छोडिदिएको छ, मरेको छ युक्रेनमा, म तपाईँलाई भन्छु ओ फेरि दुर्दशा भयो, सेक्टर गाजामा युद्ध हुँदैछ, धेरै मान्छे मर्यो, आज बोम खसेको छ युक्रेनमा, लाखौँ मान्छे मर्यो, अरू फलाना फलाना मान्छे मर्यो। ठिक छ, गाह्रो छ। तर यदि तपाईँ थाहा छ यो मेरो रिश्तेदार हुन्छ, मलाई दुःख लाग्छ, किनभने त्यो मान्छेसँग मसँग सम्बन्ध छ र मलाई थाहा छ त्यो व्यक्ति को हुनुहुन्थ्यो, मेरो बुवा, मेरो आमा, मेरो जे पनि नजदिक मान्छे भयो भने मलाई धेरै दुःख हुन्छ। तपाईँलाई हुँदैन दुःख। जुन व्यक्तिसँग सम्बन्ध थियो, मलाई थाहा थियो के के गरेको थिए, उहाँको कर्म लीला कस्तो कस्तो थियो। जबसम्म हामीहरू मान्छेको बारेमा केही पनि थाहा हुँदैन तबसम्म हाम्रो सम्बन्ध नै हुँदैन। कुरा बुझ्नुभयो नि? त्यसैले कृष्ण भगवान भगवद् गीतामा अपनाको बारेमा 10 अध्याय अपनाको बारेमा बताएको छ। म यो, म वो, म सार हो, मैले पुरा यो संसार बनाएको छु, भूमि र पौनलो खम्बामा बुढी एव छ, मेरो शक्ति हो, म सार हो, म स्रोत हो। हामीहरू कमिलो जस्तो रुखमा पनि सानो सानो कमिलो यसो माथि चढ्दैछ, तर यो कमिलो यो जाडाको बारेमा के थाहा छ? यो रुखको जाडा के हो? यथा तरोर मूल निषेचनेन तृप्यन्ते तत्स्कन्धा भुजोपशाखा। मूल कृष्ण सर्वकरण कारणम, सम्पूर्ण सृष्टिको कारण नै भगवान बताएको छ। अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते, म यो सृष्टिको कारण हो, मेरो कारणले यो संसार पनि प्रकट भएको छ। तैपनि यदि हामीहरू भगवानको बारेमा के पनि थाहा छैन, अवजानन्ति मां मूढा, म वास्तवमा सार हो, रसोहम अप्सु काउन्टे, भगवान बताएको म पानीको सार हो। अर्जुन बुझ्नुहोस्, अहम सर्वस्य प्रभव हो, म भन्दा माथि तत्व त छैन, म सम्पूर्ण माथि, कृष्ण हाम्रो साथी सबभन्दा माथि। मत्तः परतरम न अन्यत् किञ्चित् अस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणायव। म भन्दा केही सत्य छैन, म सर्वश्रेष्ठ सत्य म अर्जुन। यो कुरा बुझ्नुहोस्, किनकि म यो, म वो, म मनुष्यमा राजा, जानवरमा म सिंह, म हिमालमा पहाडमा म स्थावरम हिमालयम, शब्दखे पौरुषम ऋषु, हे राजा म यो सम्पूर्ण बताएको, म यो मेरो गुणको बारेमा मेरो कार्य बताएको छ। हे यस्तो छ। तर अर्जुन तपाईँ अनुसूयवे, तपाईँसँग केही ईर्ष्या छैन मेरो प्रति, त्यसैले म तपाईँ यो ज्ञान दिन्छु, अन्यथा यो ज्ञान सबैले प्राप्त हुँदैन नि त। यो सम्पूर्ण जो तपाईँलाई हेर्नु मिल्छ यो म कारण हो, पछाडि पछाडि मेरो शक्ति छ। कृष्ण शक्ति बिना नहीं परिवर्तन। तब अर्जुन अन्तमा बुझेर कृष्ण तपाईँको इच्छा म पुरा गर्छु, करिष्ये वचनम तव इदम गोविन्दा इदम नममा, यो तपाईँको इच्छा गर्छु। उस्तै पनि यदि हामीहरू गुरुको बारेमा थाहा भयो भने ओहो, हामीहरू पनि स्वाभाविक रूपले आकर्षित हुन्छ, आसक्ति हुन्छ। तो ब्राह्मणले बताएको छ, हे वैदर्भी किन रुँदै हुनुहुन्छ तिमी? म तपाईँको परमात्मा हो, म तपाईँलाई सल्लाह गर्छु। प्रभुपादजी एकदम राम्रो वाक्य बताएको छ त्यहाँ। उहाँले बताएको छ, जब श्रीमान और श्रीमती, श्रीमती पतिव्रता और श्रीमान पनि बलवान, त्यहाँ पनि भक्ति उत्पन्न हुन्छ। तर जब शिष्य और तुलना गरेको छ, गुरु यो श्रीमान और शिष्य यो श्रीमती जस्तो वफादार भयो भने, यदि शिष्य पुरा जीवनमा गुरुलाई पनि एकदम इमान्दार भावबाट, हृदयबाट सेवा, समर्पित भावमा सेवा गरेको थिए, गुरु अप्रकाट भएपछि फेरि शिष्यलाई त्यही मौका पाइन्छ प्रचार गर्नुको लागि जस्तो गुरुसँग थियो। र परमात्मा स्वयं त्यो शिष्य, वफादार शिष्यलाई हृदयबाट पालन पोषण गर्नुहुन्छ परमात्मा, तर त्यो शिष्यलाई मात्रै, बाँकी अन्यथा देखावाको होइन, वफादार शिष्यलाई। एउटा कहानी छ, प्रभुपादजी बताएको छ, एक बार धेरै सन्यासीलाई बोलाएको र उहाँ बताएको छ, सम्पूर्ण शास्त्रमा कुन सबभन्दा महत्त्वपूर्ण श्लोक छ? सबै सन्यासीहरू के बोल्नु, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज मय्यासक्त मया पार्थ ततः श्री कृष्ण नमदि, धेरै श्लोक बताएको छ। प्रभुपादजी बताएको छ, महत्त्वपूर्ण श्लोक जरुर, तर सबभन्दा महत्त्वपूर्ण होइन। तब कुन श्लोक? श्रील प्रभुपाद प्रभुपादजी बताएको छ, यस्यादिवे तथा गुरौ तस्यैत कठिना ह्यर्थः प्रकाशन्ते महात्मनः। जुन व्यक्तिसँग गहराइमा सम्पूर्ण विश्वास छ गुरु और कृष्णको प्रति, केवल कृष्णको प्रति त होइन, म कृष्ण, म कृष्ण, म कृष्ण, यो कनिष्ठ, म गुरु, म गुरु नै, कृष्ण पनि और गुरुको प्रति सम्पूर्ण विश्वास छ, त्यो शिष्यलाई प्रकाशन्ते महात्मनः, हृदयबाट सम्पूर्ण प्रकाश हुन्छ यो श्रद्धाको कारणले मात्रै। एक बार श्रील प्रभुपादजीसँग धेरै शिष्यहरू कुरा गरेको छ, प्रभुपादजी सोध्नुभयो, तपाईँ थाहा छ किन मैले गरेको अमेरिकामा सम्पूर्ण विश्वमा प्रचार गरेको मैले? प्रभुपादजीले बताएको छ मैले गरेको, और त्यसैले मसँग शक्ति छ, अधिकार छ तपाईँलाई आदेश दिनुको लागि, किनकि मैले गरेको। म आफ्ना गुरु महाराजको आदेश पालन गरेको छु, आफ्ना पुरा जीवन समर्पित गरेको छु आफ्ना गुरु महाराजको आदेश पालन गर्नुको लागि, त्यसैले मसँग अधिकार छ तिमीलाई पनि आदेश दिनुको लागि, किन मैले गरेको छु। धेरै मान्छे गाली गरेको छ प्रभुपादजीलाई, ए हो ए बुढा व्यापारी हुनुहुन्थ्यो त्यसैले सफल भएको छ, ए भयो हो भयो। प्रभुपादजी होइन, म मेरो गुरु भाइ, धेरै गुरु भाइ थियो, म भन्दा धेरै राम्रो संस्कृत पण्डित, आचार्य, म्यानेजर, सुपर, तपाईँ विश्वास गर्नु सक्दैन कस्तो कस्तो धेरै आचार्यहरू थियो, आचार्य संस्कृत पण्डित हुनुहुन्थ्यो, अनन्त वासुदेव, बोन स्वामी, कुञ्ज बिहारी, धेरै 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 उच्च, तर उहाँ गुरु महाराजको आदेश पालन गर्नु सक्नुभएका थिएन। किन? उहाँसँग पुरा गुरु महाराजका आदेशको प्रति विश्वास थिएन, त्यसैले विफल भएको छ। तर मसँग, म कहिले गुरु महाराजसँग कहिले पनि म वियोगमा थिएन, म आफ्नो जीवन प्राण लगाएको छु गुरु महाराजको आदेश पालन गर्नुको लागि। 1922मा उहाँले बताएको छ, तपाईँ विदेशमा जाने, इङ्ग्रेजी भाषामा तपाईँलाई प्रचार गर्नै पर्छ, तपाईँलाई फाइदा हुन्छ और सबैलाई, र पुस्तक पनि छपाउने। जब श्रील प्रभुपादजी सन्यास लिएको छ, सन्यास लिनु बेलामा केशव गौडिया मठमा उहाँ पनि सन्यास लिएर एउटा यज्ञ गरेको थिए। किञ्चन दास बाबाजीमा हाम्रा महाराज हुनुहुन्थ्यो, उहाँ पुरा जप गरेको थियो, तर जप गर्दै किन बाबाजी 24 घन्टा जप गरेको थियो, यस्तो आसक्त हुनुहुन्थ्यो। तर यो पुजारी जुन यज्ञ गरेको थियो, ए चुप, हामीहरू ब्रह्म संहिता गाउँदैछौँ, ओम ईश्वर परमकृष्ण चिन्तामणि, हे चुप बाबा, परेशान गर्नुहुन्छ त, हरे कृष्ण हरे कृष्ण गरेर अब चुप हुनुहोस् अहिले। तर प्रभुपादजी बताएको छ, यस्तो देखायो उहाँले, गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, नसुन्नुहोस् यो विचार, गर्नुहोस्, भगवान्को नाम लिनुहोस्। त्यो बेलामा अकिञ्चन दास बाबाजी महाराज पछि धेरै वर्षपछि उहाँ एक ठुलो सन्यासीसँग, गौडीय मठ सन्यासीसँग कुरा गर्नुहुन्छ र उहाँ बोल्नुहुन्छ, तिमी थाहा छौ तिमी विदेशमा गएको छ तर विफल भएको छ, केही पनि गर्नु सक्नु भएको थिएन। वास्तवमा फर्काउनु भएपछि फेरि त्यो सन्यासी, ठुलो सन्यासी आफ्ना गुरु महाराजले उत्तर दिएको छ भक्तिसिद्धान्त सरस्वतीलाई, विदेशमा प्रचार गर्नु सम्भव नै छैन गुरु महाराज, असम्भव। भक्तिसिद्धान्त सरस्वती यत्रो रिसाएको त्यो शिष्यसँग, उहाँले भन्नुभयो म उहाँको मुख पनि हेर्नु चाहँदैन, और पुरा जीवनमा उहाँको मुख हेरेको छैन। पछि यत्रो रिसाएको गुरु, गुरु पनि रिसाउनु सक्नुहुन्छ, त्यस्तो होइन हो आशीर्वाद दिने आशीर्वाद, गुरु पनि श्राप पनि दिनु सक्छ, रिस पनि आउँछ, तर वैष्णव कहिले पनि रिसाउनुहुन्न, तर कहिले कहिले असन्तुष्टि हुन्छ। तर श्रील प्रभुपाद एक्लै गृहस्थ भएर, त्यो बेलामा तपाईँ सन्यासी हुनुहुन्थ्यो, तर श्रील प्रभुपाद एक्लै हिप्पीसँग भक्ति सिद्धान्त सरस्वती ठुलो ठुलो मान्छेलाई पठाएको सन्यासी त्यागी महामण्डलेश्वर, एक दो थोरै थोरै प्रचार गरेको जरुर, तर के पनि सफल भएको छैन पुरा पृथ्वीमा। श्रील प्रभुपादजी गएको छ, एक वर्ष उहाँलाई केही पनि सहयोग भएको छैन, केही पनि थिएन, पैसा थिएन, साथी थिएन, हिप्पीसँग शराबीसँग सब उहाँलाई हिप्पीलाई लिएर पुरा पृथ्वीमा पनि जस्तो श्री रामचन्द्र भगवान बन्दरसँग पुरा श्रीलङ्का पनि पार गरेको छ और पनि जित भएको छ। प्रभुपादजी कहिले कहिले भन्नुभयो, ए त सब हिप्पी विदेशीहरू यो बन्दर रहेछ, भगवान के गर्ने के गर्ने। तर उहाँ हिप्पीसँग तीन हिप्पी परिवार, गुरुदास, श्याम सुन्दर, मुकुन्द महाराज, उहाँको श्रीमती मालती माताजी इत्यादि, गोविन्द दासी, उहाँसँग गएको छ र तीन हिप्पी परिवार पुरै युरोपमा विस्फोट गरेको छ। हरे कृष्ण एक्सप्लोजन, रथयात्रा, सान फ्रान्सिस्को। म त कति कहानी तपाईँलाई भन्नु सक्छु।
कति एकदम समर्पित प्रभुपादजीको वाणीको प्रति। एक बार म गएको थिएँ थाइल्यान्डबाट फ्लाइटमा, और फ्लाइटमा गएर त्यो ट्रान्जिटमा थिएँ, गएको थिएँ दिल्लीमा, ब्याङ्कक दिल्ली फ्लाइट थियो। तर मान्छेहरू पनि फ्लाइटमा पनि के के मासु खान्छ, चिकन खान्छ, यस्तो अजिब लागेको मलाई, के गर्ने के गर्ने, दुर्गन्ध पनि छ यस्तो मान्छे। मैले विचार गरेको कस्तो राम्रो भयो भने यदि केही शिष्य भक्त पाओस् कस्तो राम्रो भयो। फ्लाइटमा पनि केही कुरा गर्नु मिल्छ, भक्तको सङ्ग दुर्लभ छ, भक्त छैन, एक्लै ट्राभलिङ गर्नु गाह्रो छ। म प्रार्थना गरेको प्रभु धन्यवाद, वैष्णव सङ्ग एकदम तुलायमलविनपि न स्वर्गम न पुनर्भव भागवत सङ्ग सङ्गस्य मर्थ्यनम किमुतसि सह। हे प्रभु, भक्तका सङ्ग दुर्लभम, एकदम अति दुर्लभ छ भक्त सङ्ग। प्रार्थना गरेको वैष्णव सङ्घको बारेमा। बोधायन्तस परस्परम तुष्यन्त चरम। अचानक जो म सामने मान्छे बसेको थिएँ, मान्छे ठिक मसँग यस्तो टोपी लगाएर यस्तो हो, अचानक एक जपमाला निकालिदिएको छ। मैले हेरेको भावरे जपमाला निकालिदिएको ठिक म एकदम छेउमा। वाह, मलाई प्रभु हरे कृष्ण, त्यो मान्छे हरे कृष्ण, उहाँ प्रभुपादजीको शिष्य हुनुहुन्थ्यो गुरु कृपादास। बा हरिबोल प्रभु गुरु कृपा, कस्तो म भर्खर प्रार्थना गरेको भक्तको सङ्ग छ यो, कस्तो राम्रो गुरु कृपा प्रभु, बा पत्री हरे कृष्ण यस्तो। त हामीहरू पनि कुरा गर्दै गर्दै 4 घन्टा फ्लाइट मलाई प्रभुपादजीको बारेमा कहानी बताएको छ, कति कता कहानी बताएको छ। वाह, म त चक्क परेको, बाब्रे आश्चर्य कि कुरा। उहाँ त्यो बेलामा जब प्रभुपादजी हुनुहुन्थ्यो कस्तो कस्तो समर्पित भाव थियो भक्तको। हिप्पी भक्ति बाबा भक्ति शास्त्री के पनि शोक संस्कृत थाहा थिएन, तर गुरुको प्रति पक्का विश्वास थियो। जे पनि प्रभुपादजी बोल्नुहुन्छ त्यही गर्छु भनेर, पागल जस्तो, वास्तवमा पागल जस्तो। त्यसैले प्रभुपादजीको वाणीको प्रति पुरा निर्दोष विश्वास थियो। यो एउटा उदाहरण बोलौँ, चाहनुहुन्छ? एक बार प्रभुपादजीमा एकदम साँच्चै कि धेरै क्लास सुरु गरेको छैन वास्तवमा, उहाँले तपाईँलाई अहिले भन्छु त्यो मलाई त 15 मिनटको भागवतम क्लास अपमान छ मलाई चाहिँ। ठिक छ, राम्रो छ, तर नित्यम भागवत सेवा। उहाँले के कहानी बताएको छ। एक बार श्रील प्रभुपाद बताएको छ प्रवचनमा, असली योगी मितभुक कम खान्छ, खान्छ कम। असली योगी प्रभुपादजी बताएको छ भारतमा मात्र 2 रोटी खान्छ और थोरै दाल बस, वृन्दावनमा और हिमालमा एक रोटी बिहान एक रोटी बेलुका और थोरै दाल, आधा ग्लास दाल सिद्धियो। हे हो, त्यो शिष्यहरू सुनेर हिप्पीहरू केटाहरू युवा युवा हुनुहुन्थ्यो, ठिक छ आजदेखि हामीहरू सबैहरू ब्रह्मचारी आश्रममा एक रोटी बिहान एक रोटी बेलुका और थोरै दाल बस, खर्च कम हुन्छ। एकदम युवा युवा केटाहरू यत्रो ठुलो ठुलो जयानन्द जस्तो तपाईँ ठुलो मान्छे हुनुहुन्छ, ठुलो मान्छेहरू। त्यो दिनदेखि प्रभुपादजीको वाणी पुरा गर्नुपर्छ। तपाईँ सबभन्दा ठुलो परिस्थिति, खतरनाक परिस्थिति थियो जब गेस्ट अतिथि आउँदै थियो, किनकि आउँदा यो परिस्थिति आएर त्यो अतिथि आउनु भएपछि गेस्ट आएको छ, उहाँलाई किनकि प्रसाद दिनुपर्छ, आफ्ना आधा रोटी दिनु पर्यो। यो सबभन्दा गाह्रो तपस्या थियो, दिनै पर्छ। म त माथि डुङ्गा राखेर अब खानुहोस्, because ददाति प्रतिगृह्णाति दिनुपर्छ नि नयाँ। त्यो केही समय एक रोटी खायो, त्यसपछि 14 घन्टा हरिनाम सङ्कीर्तन, बुक डिस्ट्रिब्युसन, कोही सेवा कम गरेको छैन। मन्दिरमा मात्र स्निक स्निक हिरी हिरी बस्ने, अरू बेलुका प्रतीक्षा गर्ने, कब एउटा रोटी कब आउँछ फेरि, होइन। रोटी खाएर थोरै सुरुप सुरुप दाल पिएर गएर पुरा दिन सेवा, 14 घन्टा हरिनाम सङ्कीर्तन, बुक डिस्ट्रिब्युसन, ट्राभलिङ, प्रिचिङ, रथयात्रा। केही दिनपछि गुरु कृपादासले बताएको छ, धेरै समयपछि फेरि जयानन्द प्रभु आएको छ। प्रभु गाह्रो छ, म मार्छु, मलाई त ठुलो शरीर उहाँको थियो, दुई रोटी त खानु एकदम दिमाग खराब हुन्छ, थोरै दाल एकदम गाह्रो छ, म यसको नै छोडिदिन्छु, सम्भव छैन बस्ने। तो गुरु कृपाले भने प्रभुपादजीले छिटो लेख्नु, सुत्नुहोस्, उहाँलाई के गर्ने, उहाँको आदेश थियो।
यस्तो छ, ठिक छ, लेख्नुपर्छ, अन्यथा गाह्रो छ। श्रील प्रभुपादजी कृष्ण भावनामृत एकदम राम्रो छ, र एक सानो समस्या आयो, मलाई दुई रोटी पुग्दैन, एकदम थोरै दाल गाह्रो छ मलाई। प्रभुपादजी भन्यो कहिले भन्नुभयो दुई रोटी मात्रै, टन्न खानुपर्छ, टन्न टन्न खानुहोस्, धेरै सेवा गर्नुहोस् होइन, बर्बर कि पेट खानुहोस्। ए हो राम्रो त, किन दुई रोटी? म कहिले पनि भन्नुभएको छैन दुई रोटी खानेको लागि, त्यो उदाहरणको लागि प्रवचनमा बताएको। अच्छा, त्यो दिनदेखि भक्तहरू बा फेरि पनि खाएको, 3 चोटि दिनले खानु थाल्यो। तर कुरा के हो, यस्तो विश्वास थियो, जे पनि प्रभुपाद बोल्नुहुन्छ हामीहरू गर्छौँ। त्यो श्रीमान श्रीमती जस्तो, श्रीमान श्रीमती जस्तो उदाहरण दिएको छ। यदि पतिव्रता भयो भक्ति जरुर उत्पन्न हुन्छ, कृष्ण शक्ति बिना नै परिवर्तन। एक उदाहरण दिन्छु। एक बार श्रीमान श्रीमती एकदम गरिब परिवार थियो, नेपाली परिवार थियो, एकदम गरिब थियो, पैसा थिएन घरमा। तर श्रीमती श्रीमानले पनि पैसा छैन घरमा, कोही पैसा छैन, कोही काम छैन, काज छैन, मलाई जाउँ, मलाई के हुन्छ, मलाई चाहिन्छ कि काम चाहिँ के हुन्छ, काइयो, काइयो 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 घरमै छैन, मेरो टुट्यो, नयाँ छैन मसँग, मलाई कपाल कपाल यस्तो यस्तो गर्नुको लागि खायो चाहियो नि त। कस्तो श्रीमान तिमी, एउटा खायो किन्नु सक्दैन। श्रीमानलाई गाह्रो भयो नि के गर्ने। अब श्रीमान पनि रिसाएको, अब के गर्ने, म पनि घरी पनि छैन, अफिसमा जानुपर्छ, यो बेल्ट टुटेको छ, पुरानो पुरानो भयो, मलाई पनि घरी पनि बेल्ट पनि किन्नु सक्दैन म, तपाईँलाई खायो कहाँबाट किन्छु, मसँग पनि एउटा बेल्ट थियो, यो घरीको घरी बेल्ट पनि टुटेको छ धेरै वर्ष द्वापर युगमा, अहिलेसम्म किन्नु सक्दैन। ठिक छ, यत्रो रिसाएर कुरा गरेको छैन, बिहान रिसाएको गएको, त्यो अफिसमा गएको, उहाँ पनि गएको। बेलुका श्रीमान विचार गरेको अफिसबाट फर्काउने बेलामा, ल ठिक छ, म आफ्ना बेल्ट छैन, म घरी नै बिक्री गर्छु, बिना बेल्ट के मतलब फाइदा, बेल्ट छैन त्यो उपयोग गर्दैन, तपाईँ घरी नै बिक्री गरेर त्यो पैसा पाएर म खायो किन्छु श्रीमतीलाई। ल त्यही आफ्ना घरी पनि सुपर पुपर घरी किनेको पसलमा, पैसा कम दुई गुण कम लिएको छ हैन, सेकेन्ड ह्यान्ड, तर पैसा लिएर त्यो पैसाले यो खायो किनेको श्रीमतीलाई उहाँको सन्तुष्टिको लागि आएको छ। श्रीमती म के के किनेको, मैले के किनेको तिमीलाई। उहाँ आएको छ, श्रीमतीको कपाल सानो थियो, यस्तो सानो भयो, लामो थियो तर सानो भयो। हे तिमीलाई के भयो त? श्रीमान सरी तर मैले आफ्ना कपाल काट गरेको तपाईँको घडीको लागि बेल्ट किनेको। उहाँले भन्नुभयो म काट गरेको यो बाल बिक्री गरेको पसलमा विग बनाउनुको लागि, यो कपाल आफ्ना काट गरेको सुन्दर लामो लामो कपाल थियो मेरो, म काट गरेको किनकि त्यो पैसाले म तपाईँलाई बेल्ट किनेको घडीको लागि। और श्रीमान बताएको छ म तपाईँलाई खायो किनेको। ओ खायो किनेको, अब बाल केही काम कि छैन, त्यो घडी गयो, यो कपाल पनि गयो, फेरि के उहाँ पनि पुरा बक्समा राखेको खायो और बेल्ट एकसाथ राखेको, तर खुसी भएको छ दबायो। किनकि यो केवल बाहिरी कामको के मतलब छैन, भावको, भावग्रही जनार्दन होइन, गुरु भाव हेर्नु सक्नु चाहनुहुन्छ। तर केही प्रकारकै वास्तवमा शिष्यहरू छन् पद्म पुराणको अनुसार, उदय पुराण। कति समय छ? 5 मिनट छ। म स्पिड बढाउँछु, सिद्धियो। ल ठिक छ, म तपाईँलाई मात्र यो भन्छु और पछि फेरि कुरा गरौँ। एउटा शिष्य हुन्छ, अब गुरु सब गुरुसँग पुरा अन्त्यमा छन्, पुरा थाहा छ, भाव थाहा छ। एउटा शिष्य हुन्छ माउरी जस्तो, माउरी, माउरी मतलब केवल अमृत चाहिन्छ उहाँलाई, केवल अमृत अमृत, म त धेरै पतित छु, मलाई मात्र अमृत चाहियो। अमृत, अमृत मतलब नेक्टर, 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 केवल नेक्टर। गुरु महाराज कुन सेवा गर्छु तपाईँलाई? गो माराथोन आयो, book distribution, go for book distribution.
गलत विचार गुरु महाराज फेरि ट्राई गर्नुहोस्, फेरि दोस्रो सेवा गर्नुहोस्, ग्यास रङ ग्यास गुरु महाराज फेरि ट्राई गर्नुहोस्। त्यो उहाँलाई चाहिन्छ आदेश जो उहाँलाई चाहिन्छ त्यही गुरु मुखबाट पनि चाहिन्छ। त्यही आदेश जो मलाई मनपर्छ त्यही आदेश मात्र दिनुहोस् मलाई, ठिक छ। बम्बल बी। दोस्रो प्रकार ही उहाँको भन्छ किम एक कहाँ, किम एक कहाँ, किम एक कहाँ मतलब किम के एक एक्लै, म एक्लै के गर्छु गुरु महाराज, एक्लै, म एक्लै छु, केही छैन, पैसा छैन, साथी छैन, भक्तहरू छैन, म एक्लै के गर्नु सक्छु। त्यसरी किम एक कहाँ शिष्य केही पनि गर्दैन किन कारण दिन्छ। त्यसपछि प्रेषित प्रेषिका, तेस्रो शिष्य हुन्छ प्रेषित प्रेषिका। जब मान्छे आउनुहुन्छ मन्दिरमा, गुरु उहाँलाई आजाऊ सुन्नु न, यस्तो कार्य गर्नुहोस्, मन्दिर सफा गर्नुपर्छ, कुचो लिएर सफा गर्नु। यस गुरु महाराज हुन्छ हुन्छ, गुरु महाराज गएको छ त्यो शिष्य, यस गुरु महाराज गर्छौँ गर्छौँ, यसै गुरु महाराज गएको छ, ए यता जा आजा नयाँ भक्त आजा कुचो लिएर सफा गर। गुरुका आदेश दोस्रोलाई दिन्छ, स्वयं कहिले पनि गर्दैन केही पनि, पुरा डेलिगेट भन्छ कि डेलिगेट, तिमी गर तिमी गर तिमी गर, बस। स्वयं पनि महाअधिकारी केही पनि गर्दैन। त्यो प्रेषिका प्रेषित। एक बार प्रभुपादजी यो प्रवचनमा प्रभुपादजी बताएको छ, प्रभुपादजी बताएको छ प्रवचनमा यो साह्रै शिष्यको बारेमा, प्रेषित प्रेषिकाको बारेमा प्रभुपादजी बताएको छ। चार प्रकारकै मान्छेहरू छन्, लेजी इन्टेलिजेन्ट, बिजी इन्टेलिजेन्स, अल्छी बुद्धिमान, बिजी बुद्धिमान, अल्छी मूर्ख, बिजी मूर्ख। अल्छी बुद्धिमान उहाँले बताएको छ बुद्धिमान मान्छे, उहाँको जस्तो वकिल जस्तो केही पनि छैन, उहाँको सम्पूर्ण बुद्धिम यस्य बलम तस्य, उहाँको दिमाग मात्र शक्ति दिमागमा छ। फोन आयो, हेलो वकिल साहब समस्या छ, यो समस्या ठिक छ, यो कानुनको सरकारको कानुनको अनुसार यस्तो यस्तो प्याराग्राफ छ, यस्तो यस्तो गर्नुपर्छ, बुझ्यौ बुझ्यौ ल ठिक छ, सल्लाह दिएको। दोस्रो दिन मान्छे आएको छ, ओहो हो ट्याक्स बाँच्यो, तपाईँको कमिसन 10,000, धन्यवाद, राम्रो सल्लाह दिएको छ, राम्रो भयो होइन। अल्छी बुद्धिमान, एकदम काम काम पसिनासम्म गर्नु पर्दैन, बुद्धिमान, अल्छी बुद्धिमान, केही काम गर्दैन तर फाइदा। दोस्रो बिजी बुद्धिमान, उहाँसँग 3 4 5 मोबाइल टेलिफोन, व्यापारी जस्तो घुम्दैछ देश विदेशमा, बहुत बिजी छ, खानेको लागि समय छैन, दबाई खानेको समय छैन, तर बिजी, तर पैसा छ उहाँसँग, बिजी तर बुद्धिमान। तीस्रा क्लास मान्छे, एकदम तीस्रा क्लास, अल्छी अल्छी मूर्ख, 12 बजे दिउँसोसम्म सुत्छ, अरू विचार गर्छ एक दिन म करोडपति हुन सक्छु, एक दिन के काम गर्दै आल्सी, काम छैन काज छैन, खाने बेला लाग्छ छैन, त्यही ए राम्रो अल्छी और मूर्ख, यो तीस्रा क्लास। तर सबभन्दा खतरनाक बिजी मूर्ख, बान्दर जैसा वृन्दावनमा हेरेको सबैलाई परेशान गर्छ, स्वयं परेशानमा दोस्रोलाई परेशान गर्छ, सबभन्दा खतरनाक। Looks like very dressed, very nice, but he is so busy, intelligent, running, running, running. त सबैहरू प्रवचन सुनेर वाह सुपर। दोस्रो दिन सबैहरू सन्यासी, we are lazy intelligent. और सबैहरू प्रभुपादजी आएको छ, सबैहरू खोइ श्रील प्रभुपाद नयाँ भक्तलाई सेवा दिएको, सबैहरू अफिसमा पनि शास्त्र पढ्नुहुन्छ। प्रभुपादजी सबै सन्यासीलाई बोलाऊ, आएको छ, सबै सिनियर भक्त आएको छ, के भयो, किन सेवा गर्दैनन्? Srila Prabhupada, we are lazy intelligent, we are यस सेवा सबैलाई दिएको छौँ और हामीहरू सिनियर भक्त, हामीहरू शास्त्र पढ्दैछौँ, we are lazy intelligent. Prabhupada नै, इस्कॉनमा केवल एउटा लेजी इन्टेलिजेन्ट म, सबैहरू बिजी, सबैलाई बिजी हुनुपर्छ, यो आन्दोलन बढाउनुको लागि, सेवा गर्नुको लागि बिजी हुनुपर्छ, अन्यथा खालीमान शैतानका घर। बिजी हुनुपर्छ। अल्छी बुद्धिमान म मात्रै, म पुस्तक लेख्दैछु भागवतम, सबैहरू बिजी। तर प्रभुपादजी कस्तो बिजी हुनुहुन्थ्यो न, 10 वर्षको भित्र 12 बार पुरा घुमेको घुमेको घुमे पुरा पृथ्वी। तीसरा गुरुद्रोही, हामी 4 नम्बर गुरुद्रोही। अब त्यो चर्चा नगर्ने, म मात्र भन्छु। गुरुद्रोही अकृतज्ञता भन्छ शास्त्रमा, अकृतज्ञता, if you not grateful you are grateful. गुरुद्रोही किनकि गुरुलाई हटाएर जस्तो रावण जस्तो थियो, शिवजीलाई पूजा गरेको थियो, इतना पण्डित शिवजी वो वास्तव शिव मतलब कि रावण शिवजीको उपासक हुनुहुन्थ्यो, तर एक बार आएर हो मलाई शिवजीको श्रीलङ्का प्राप्त भएको छ, श्रीलङ्का, और रावण पुरोहित हुनुहुन्थ्यो श्रीलङ्काको, और त्यसपछि श्रीलङ्का नै चोरी गरेको शिवजीबाट, मलाई श्रीलङ्का चाहियो, लालची। गुरुको सम्पत्ति, गुरुको सम्पत्ति शिष्य भोग्नु चाहनुहुन्छ र गुरुलाई मतलब हटाएर गुरुद्रोही, द्रोही मतलब द्रोह के हुन्छ बुझ्नुभयो नि। सम्पत्ति चाहियो, राज्य चाहियो, तर गुरु चाहँदैन, यो गुरुद्रोही हुन्छ। गुरुको सम्मान चाहियो र गुरु भोगी, गुरु भोगी पनि हुन्छ। कहिले कहिले गुरु महाराजका फोटो राखेर म यो गुरु महाराजका शिष्य हुँ, म यो गुरु महाराजका शिष्य, किन सुरजको सामने तारा चमक्दैन, म गुरु महाराजको शिष्य, अब सबैहरू केवल मेरो गुरु महाराज, मेरो गुरु महाराज, म गुरु महाराजसँग सम्बन्धित। सबैको गुरुको नाम पनि बोल्नु हुँदैन शास्त्रको अनुसार बोल्नु। म कहिले कहिले आउँछु त धेरै मन्दिरमा, मान्छे प्रभुजी तपाईँको गुरु महाराज को हुनुहुन्छ? ए भक्त सोध्छ म्यानेजर। म भन्छु ए तिम्रो अधिकार छ जानकारीको लागि मेरो गुरु महाराज को हुनुहुन्छ? तिम्रो अधिकार के हो त यो प्रश्न सोध्नुको लागि? गुरुको नाम पनि उच्चारण गर्नु पर्दैन। र आज भोलि पनि धर्मध्वजी गुरुको ध्वज लिएर गुरु महाराज जय गुरु महाराज, म उहाँको शिष्य, गुरु महाराज, त्यो पनि म श्रेष्ठ शिष्य, म सिनियर शिष्य। बुझ्यौ? तपाईँहरू दीक्षा मेरो गुरु महाराजबाट लिनुहोस्, किनकि तपाईँ मेरो सानो सानो गुरु भाइ हुन्छ, और म तपाईँ गुरु महाराज त उपस्थितिको नहुनुको कारणले म तपाईँको गुरु हुन्छु, किन म सिनियर छु। त्यसैले यस्तो हुँदैन। त्यसैले गुरुकुलमा धेरै मान्छे गुरुकुलमा जीव गोस्वामी, म तपाईँलाई आज बलदेव विद्याभूषणको कहानी भन्नु, नरोत्तम दास ठाकुर, श्रीनिवास आचार्य, यो सबैहरू अलग अलग गुरुको शिष्य हुनुहुन्थ्यो। तर जीव गोस्वामीको बलदेव विद्याभूषण विश्वनाथ चक्रवर्ती ठाकुरको आदेश, विश्वनाथ चक्रवर्ती ठाकुर दीक्षा गुरु थिएन, बलदेव विद्याभूषणको शिक्षा गुरु हुनुहुन्थ्यो। इत्यादि श्रीनिवास आचार्य, श्यामानन्द, नरोत्तम दास ठाकुर जीव गोस्वामीको स्कुलमा पढेको थिए। और जीव गोस्वामीले बताएको छ बुक डिस्ट्रिब्युसनको लागि जानुहोस्, जाऊ। उहाँ पूरा गुरुका आदेश, गुरुदेवता उहाँको हृदयमा आदेश स्वीकार गरेको छ, धेरै प्रचार गरेको छ इत्यादि। यो कुरा बुझ्नु अनिवार्य छ। तो गुरु भोगी हुँदैन। ठिक छ, म यहाँ विराम गर्छु र अन्तमा तपाईँलाई कुन उदाहरण दिन्छु तपाईँलाई। गुरु यो साधारण व्यक्ति हुनुहुन्न। गुरु हामीहरूलाई पनि दुई गुण सिकाउनुहुन्छ, कृपा और दया, कम्प्यासन, तितिक्षवा, शक्ति बलराम। 7 अध्याय तपाईँ होमवर्क गर्नुहोस्। 7 अध्याय, 7 स्कन्द अध्याय 15 श्लोक संख्या 25 है, और 7 स्कन्द 15 अध्याय श्लोक संख्या 45। तो शिवाजी महाराज, शिवाजी महाराज सुनेको न, छत्रपति शिवाजी महाराज महाराष्ट्रमा सुनेको छ? त्यो पनि यस्तो उदाहरण छ, एकदम महत्त्वपूर्ण उदाहरण छ। जहाँ एक बार उहाँको गुरु शिवजी एकदम श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ भक्त पनि हुनुहुन्थ्यो, रामदास उहाँको गुरु हुनुहुन्थ्यो। तर शिक्षा प्राप्त गर्नुको लागि एक बार गएको छ उहाँसँग, यत्रो टेन्सन भयो उहाँको, यत्रो टेन्सन भएको छ शिवाजी महाराजको। आफ्ना गुरु महाराजको जङ्गलमा आएको छ, भन्नुभयो गुरु महाराज एकदम टेन्सन छ मेरो, एकदम टेन्सन छ, राज्य गर्नु बेकार हो। छत्रपति शिवाजी महाराज त्यो बेलामा औरङ्गजेब हुनुहुन्थ्यो, धेरै समस्या थियो, एकदम दिक्क लाग्छ मलाई, यो म वैराग्य, म सन्यास लिन चाहन्छु, विश्वास नै छैन, गद्दार मान्छेहरू मसँग, मेरो एकदम विश्वास छैन, म सन्यास लिन्छु, राज्य नगर्ने मलाई। त्यो रामदास वो जङ्गलमा बसेको थिए, नै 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 सन्यास नलिने, फेरि के गर्ने, विश्वास गर्नु नै गाह्रो छ मान्छेलाई, सबैहरू गद्दार।
सुन्नु न, एउटा मान्छे हुनुहुन्छ जुन तपाईँ विश्वास गर्नुहुन्छ, हुन्छ गुरु महाराज तपाईँ मात्रै, बाँकी सब बेकार है। गुरु महाराज तपाईँलाई मात्र विश्वास गर्छु, बाँकी सब बेकार। अच्छा ठिक छ, त तपाईँ राज्य मलाई दिनुहोस्, जिम्मेवारी दिनुहोस् मलाई, म राज्य चलाउँछु। गुरुजी तपाईँ कसरी राज्य चलाउनुहुन्छ? म अर्को मान्छेलाई दिन्छु, जुन व्यक्तिप्रति मसँग विश्वास छ म उहाँलाई राज्य दिन्छु, मेरो प्रतिनिधि भएर राज्य चलाउनुहुन्छ। कुन व्यक्ति? गुरु महाराज तपाईँसँग यस्तो व्यक्ति हुनुहुन्छ जुन व्यक्तिले तपाईँ विश्वास गर्नुहुन्छ? छ। को हुनुहुन्छ? तिमी। ठिक छ, म गर्छु गुरु महाराज, म त तपाईँको प्रतिनिधि भएर म गर्छु राज्य, तपाईँको राज्य म गर्छु। त तुरन्तै गुरु महाराजलाई यो राज्य दिएको छ और फेरि फर्काएको आफ्ना राजधानीमा, और झन्डा स्थापना गरेको छ, ध्वज सफरन। शिवजी महाराजको पनि राज्यमा जो फोहोर किला स्थापना गरेको थियो, हर किलामा पनि झन्डा पनि लगाएको थियो सफरन गुरु महाराजको। कहिले नबिर्स्याउने कसको यो किला हो। इदम गुरुदेवाय इदम नमः, इदम गोविन्दाय इदम नमः, त्यसरी झन्डा लगाएको थियो। और गुरु महाराजलाई जे पनि गर्नुको लागि तयार हुनुहुन्थ्यो, हट्न होइन। एकबार गुरु महाराज बिमार भएको छ र परीक्षा लिएको छ शिवजी महाराजबाट, उहाँलाई दीक्षा दिनु चाहनुहुन्थेन उहाँ, तर गुरु महाराज बिमार भएको छ, उहाँलाई के के चाहिन्छ दवाई? मलाई शेर्नीको दुध चाहियो। को को लिनु सक्नुहुन्छ शेर्नीको दुध? सर्वप्रथम शेर्नीलाई हेर्नुपर्छ कहाँ कहाँ हुनुहुन्छ उहाँ पनि बच्चाहरूसँग, त्यसपछि उहाँलाई मिल्किङ गर्नु थाहा छैन कसरी गर्ने, शेर्नीलाई दुध कसरी निकाल्नु। लामो कहानी, तर म संक्षिप्तमा शिवजी महाराज लिएको छ, शेरलाई पनि के मारेर शेर्नीको दुध पनि ग्लासमा लिएको छ। तर यो नर्मल दुध पनि त्यस्तो हुँदैन, साधारण मिट्टीको ग्लासमा हुँदैन, सुनको ग्लासमा लिनुपर्छ, किन तेजाब जस्तो तेजाब। उसलाई पनि असली शिष्य धेरै चुनौती पार गरेर गुरुलाई सन्तुष्टि गर्नु सक्नुहुन्छ। हामीहरू हेर्छौँ यो महत्त्वपूर्ण विषय छ। हरे कृष्ण। श्रील प्रभुपाद पनि यस्तो वफादार शिष्य हुनुहुन्थ्यो, उहाँको भाव बुझेर हामीहरू प्रभुपादजीले गरेको छ, हामीहरूलाई पनि पुरा चुनौती स्वीकार गरेर कुनै खप्तीमा पनि यो प्रचार गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भयो के प्रश्न? कसको लागि तपाईँ प्रार्थना गाली दिनुहुन्छ? कसको लागि? कहिले कहिले मैले यो दुर्दशा हेरेको, धेरै धेरै हेरेको मैले। कीर्तन भएपछि हरे कीर्तन भएपछि कीर्तन मायापुरमा मैले हेरेको छु। अरे कसको लागि ताली दिनुहुन्छ? हामीहरू यो प्रवचन दिन्छौँ तपाईँको सन्तुष्टिको लागि होइन, भगवानको सन्तुष्टिको लागि। हामी कीर्तन गर्दैछौँ इन्टरटेनमेन्टको लागि, रञ्जनको लागि होइन, भक्तहरूलाई भगवानको सन्तुष्टिको लागि गर्दैछौँ हामीहरू। हामीहरू पनि भागवतम पनि गर्दैछौँ। गुरु महाराज हरिबोल, राम्रो पर्फर्मेन्स गरेको छ, कस्तो राम्रो पर्फर्मेन्स। बोल्नुपर्छ साधु साधु, यस्तो बोल्नु मिल्छ। र ताली दिने एकावटा विदेशी संस्कृति, यो कोही पर्फर्मेन्स, स्टेजको पर्फर्मेन्स छैन नि त। हामीहरू यहाँ बस्दैछौँ भगवानको सन्तुष्टिको लागि, संसिद्धि हरितोषणम। हामीहरू भागवतम गर्दैछौँ अर्को मान्छेलाई प्रभाव गर्नुको लागि। कस्तो राम्रो प्रचारक, म राम्रो प्रवचन दिएको हो, राम्रो राम्रो मन पर्यो। अब म अरू एउटा कहानी, यस्तो कहानी तपाईँ हँसाउनुको लागि अरू एक कहानी भन्छु, तपाईँ धेरै हाँसेको, राम्रो प्रवचन दिएको छ। तपाईँको सन्तुष्टिको होइन, आफ्ना गुरु महाराजको और कृष्णजीको सन्तुष्टिको लागि हामीहरू सेवा गर्दैछौँ। यो कुरा एकदम सुसूक्ष्म मामला, कुरा बुझ्नुभयो? हरे कृष्ण, साधु साधु, हरे कृष्ण, बुझ्नुभयो? Thank you. हुन्छ, केही प्रश्न छ? आधा प्रश्न मात्रै।
हजुर, हरे कृष्ण। सानो प्रश्न, जस्तै कहिलेकाहीँ चाहिँ हामीलाई अपर्च्युनिटी मिल्छ होइन, वैष्णवहरूसँग कुरा गर्ने, गुरु महाराजसँग कुरा गर्ने, त्यो बेला चाहिँ उहाँहरूको तेजले गर्दा किन हो स्तब्ध भइन्छ, बोल्न सकिन्न, नर्भस भइन्छ नि त।
हरे कृष्ण।
त्यो बेला साधु सन्तहरूलाई कसरी एप्रोच गर्ने?
यदि मौका पाइँदैन,
बोल्ने मौका पाइन्छ तर बोल्न सकिन्न, स्तब्ध भइन्छ कि।
कहिले कहिले वास्तवमा कहिले तपाईँसँग यस्तो अनुभव थियो, धेरै प्रश्न छ, धेरै प्रश्न छ, तर गुरुसँग नजदिकै आएर प्रश्न नै छैन।
सब स्पष्ट देखिन्छ, सब एकदम नर्मल, केही प्रश्न गयो असंशयम समग्रम। कहिले कहिले प्रश्न सोध्नु पनि जरुरत छैन, तर प्रश्न सोध्नु जब सिद्धान्तिक प्रश्न सोध्नुपर्छ नि। मूर्खता प्रभुपादजी 4:34 मा प्रभुपाद मूर्खता हुनु हुँदैन, फुलिस क्वेसन्स। तर एकदम जो सेवासँग सम्बन्धित छ, तपाईँको जीवनको आध्यात्मिक जीवनको सम्बन्धित त्यो प्रश्न सोध्नुपर्छ। कसरी सोध्नुपर्छ? तर सोध्नु सक्नुहुन्छ, किन गुरु कोही खतरनाक कोही मान्छे होइन। शास्त्रमा बताएको छ, नारद मुनि बताएको छ युधिष्ठिर महाराजलाई, विश्रम्भेन गुरुम सेवा, विश्रम्भेन, विश्रम्भेन मतलब मित्रता, एकदम मित्रता, not familiarity होइन, ए गुरुजी कस्ता छ होइन, तर एकदम मित्रता छ। गुरु कोही खतरनाक कोही होइन, एकदम नर्मल साथी जस्तो। गुरु बान्डा को को साथी हुन सक्नुहुन्छ हामीहरूलाई? आज बोल्यो भने ओ गुरु महाराज जो दीक्षा दिने मान्छे उहाँसँग एक 10 50 1000 1 लाख 2 लाख शिष्यहरू छ। मान्छे वृन्दावनमा धेरै धेरै देखिन्छ, धेरै प्रसिद्ध गुरुजी हुनुहुन्छ। गुरु महाराज आउनुहुन्छ मङ्गल आरतीको बेलामा एकछिन ओहो गुरुजीको दर्शन भएको छ, उहाँ पानी फ्याँकिदियो, हो हो दीक्षा भएको छ, फोटो राखेर, किनकि गुरुजी मलाई दण्ड दिन सक्दैन, कान पनि दिनु सक्दैन, गाली दिनु सक्दैन, राम्रो गुरु आशीर्वाद दिने गुरुजी छ यो मात्रै। तर वास्तवमा प्रश्न सोध्नु सक्नुहुन्छ, गुरु महाराज के सेवा गर्न सक्छु, के गर्नुपर्छ, के यी गुरु शिष्य कोही साधारण मामुली कुरा होइन। तपाईँ यदि वास्तवमा हेर्नुहुन्छ प्रभुपादजीको, प्रभुपादजी जो है बताएको छ गुरु या गुलाब जस्तो मुलायम मुलायम, तर कहिले कहिले काँटा पनि छ, गुलाबमा पनि काँटा छ, औ यस्तो रगत निस्किन्छ कहिले कहिले। धेरै कहानी बताएको छ श्रील प्रभुपादजी, कहिले कहिले मेरो गुरु महाराज बताएको छ, गुरु कृपादास पनि बताएको छ। गुरु कृपा थाहा छ को हुनुहुन्छ? उहाँको कारणले कृष्ण बलराम वृन्दावनमा गएको छ तपाईँ। यो कृष्ण बलराम मन्दिर गुरु कृपादासको कारणले नै बनाएको छ। उहाँ सङ्कल्प लिएको छ, संकल्प लिएको छ, म श्रील प्रभुपादजीलाई प्रत्येक महिना 150,000 डलर, 150,000 डलर, 1.5 लाख डलर महिना महिनामा दिन्छु सङ्कल्प। विचार गर्नुहोस्, तपाईँ 150 1.5 लाख डलर दिनु सक्नुहुन्छ प्रत्येक महिना, त्यो पनि प्रत्येक महिना, त्यो पनि ब्रह्मचारी भएर। जाउँ कलेक्सन गर, एक भगवद्गीता वितरण आज भोलि गाह्रो छ, समय छैन गुरु महाराज, कोही गाह्रो छ गुरु महाराज। तर उहाँ सङ्कल्प लिएको छ और लगभग 2 वर्ष लगातार प्रभुपादजीलाई 1.5 लाख डलर प्रत्येक महिना दिन्थ्यो। त्यसरी कृष्ण बलराम मन्दिर बनाएको छ। तपाईँ प्रवेश गर्नु बित्तिकै बायाँ हातले हेर्नुहोस्, माथि त्यहाँ मार्बल लेखेका गुरु कृपादासको कारणले यसो दक्षिणा जेनरस डोनेसन, प्रभुपादजी उहाँको नाम पनि मार्बलमा लेखेको छ। आजभोलि नयाँ नयाँ पिँढी यो कुरा थाहा छैन, कहाँ थाहा छ, थाहा छैन को बनाएको छ, त्यसैले अकृतज्ञ हो। अब मैले हेरेको मान्छे गुरु कृपादास उहाँलाई थाहा छ, उहाँ पनि त्यो आएको छ मन्दिरमा, सेतो अहिले गृहस्थ हुनुहुन्छ, सानो भक्त ए आजा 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 दक्षिणा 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 आस्किङ, थाहा छैन यो गुरु कृपादास हो। हो पुरा जिम्मेवारी उहाँको होइन यो मन्दिरको। तर यदि उहाँ प्राइभेट प्रपर्टी भयो भने मेरो नाममा तपाईँ प्रवेश गर्नु सक्दैन। मैले यत्रो पैसा जम्मा गरेको, आजभोलि मान्छे सानो घर बनाएको छ, त्यो घरमा प्रवेश गर्नु दिँदैन, मेरो मेरो जहाँ अहम ममेति। तर भक्तहरू यत्रो समर्पित भएर पुरा गुरुलाई अर्पित गरेको छ, कहिले पनि बताएको छ यो मेरो हो मेरो हो, उहाँलाई पनि थाहा छैन को को गरेको छ। भक्तहरू नुन जस्तो, नुन नुन थाहा छ, नुन नुन नुन, जब नुन धेरै छ भोजनमा, यो राम्रो सब्जी बनाएको छ, धेरै नुन भयो भने उहु कस्तो नुनिलो छ, नुन नुन धेरै छ, नुन नुन कस्तो नुन नुन कहिले नुन दाउ नुन नुनको बारेमा कुरा गर्छन्। जब नुन कम हुन्छ राम रास नुन नुन प्रभु नुन नुन कम परेको नुन नुन दिनुहोस्। तर जब भक्तहरू टिक्कको छ, वाह क्या सब्जी, सुपर सब्जी, नुनको बारेमा कुरा नै गर्दैन, देखिँदैन उहाँलाई, छैन नुन कोही, सब सब्जी क्या कस्तो कौलीफ्लावर, कस्तो गाजर, कस्तो सुपर सब्जी बनाएको, नुनको बारेमा कुरा नै हुँदैन। यस्तो भक्तलाई देखिँदैन। सबैहरू हरे कृष्ण हरे राम, कृष्ण कति सुहायो कति कृष्ण कृष्ण, प्रभुपादजीको बारेमा कुरा छैन। प्रभुपादजी यत्रो महान राज्य बनाएको छ कृष्णजीको पुरा पृथ्वीमा, तर प्रभुपादजीको नाम नै मान्छे international society of Srila Prabhupada छैन नि त। Krishna consciousness, Prabhupada consciousness. भक्तहरू पनि पछाडि पछाडि हुन्छ, तर भक्तहरू जुन उस्तै पनि साक्षात हरित्वेन समस्र गुरु यो कृष्णजीको प्रतिनिधि हुनुहुन्छ, साक्षात हरि भगवान हुनुहुन्छ। तर गुरु कहिले पनि विचार गर्दैन म भगवान हुँ। नै, यो हर शिष्यको कर्तव्य हो, गुरुलाई भगवान रूपमा समर्पित हुनुपर्छ। अन्यथा प्रभुपादजी बताएको यो तात्पर्यमा उहाँ पाञ्चाङ्ग भक्ति दिएको छ, साधु सङ्ग नाम कीर्तन भागवत श्रवण मथुरवा श्रीमूर्ति र श्रद्धा सेवन। एउटा प्रभुपादजी बताएको छ ठुलो विग्रह स्थापना गरेर उहाँले बताएको प्रभु क्षमा गर्नुहोस् न, म तपाईँ यो म्लेच्छ मान्छेको हातमा दिन्छु तपाईँलाई अस्ट्रेलियामा, स्वीकार गर्नुहोस् उहाँको सेवा। त्यो ब्राह्मण हुनुहुन्न, म्लेच्छ के गर्ने, तर यो आन्दोलन बढाउनुको लागि विग्रह त स्थापना गर्नै पर्छ हाम्रो परम्पराको अनुसार। त्यसैले उहाँको सेवा स्वीकार गर्नुहोस् प्रभु, म क्षमा चाहन्छु, उहाँको हातबाट तपाईँले सेवा गर्नु स्वीकार गर्नुपर्छ। तर प्रभुपादजी बताएको छ तपाईँ सदैव स्मरण गर्नुहोस् कहिले तपाईँलाई यो सेवा दिएको छ। यदि तपाईँको प्रेम और स्निग्धा गुरुको प्रति खतम हुन्छ, यो विग्रह गलग्रह हुन्छ, तपाईँलाई भार हुन्छ। यो बुढो मान्छे मलाई फसाएको, यस्तो फसाएको, यस्तो सेवा दिएको छ, गाह्रो भयो मलाई। If you forget who give you this service and why you doing this service, if you don't have love, प्रेम छैन गुरुको प्रति, त तपाईँले जे पनि सेवा गर्नुहुन्छ भार हुन्छ, विग्रह होइन गलग्रह, मर्नुको लागि मात्र भार हुन्छ। तपाईँले यत्रो फिल हुन्छ, कस्तो गाह्रो छ, सोह्र माला हरे कृष्ण हरे कृष्ण एकदम बिल्कुल समुद्र पार गर्नु जस्तो गाह्रो हुन्छ। तर यदि तपाईँ थाहा छ कसको लागि यो तपाईँ सेवा गर्नुहुन्छ, कसको लागि, म सदैव प्रश्न सोध्छु, why are you doing what you doing? कसको सन्तुष्टिको लागि तपाईँ यो सेवा गर्नुहुन्छ? म सेवा गर्छु प्रभुपादजीलाई। प्रभुपादजी गगनमा हुनुहुन्छ, कहाँ प्रभुपादजी हुनुहुन्छ? सजिलो, भगवान्लाई डाइरेक्ट भगवान्लाई सेवा गर्नु सजिलो। भगवान्ले तपाईँलाई दण्ड दिनु सक्दैन, कान पक्र्नु सक्दैन, प्रश्न सोध्नु सक्दैन। केही पनि गल्ती भयो भने यसको चेकअप को को गर्नुहुन्छ तपाईँले? चेकअप मलाई थाहा छ, सब थाहा छ मलाई, सब थाहा छ मलाई, सब थाहा छ, शास्त्र पढेर सब थाहा छ मलाई। होइन होइन, गुरु छ यो, त्यो पनि फ्यामिली डक्टर चाहिन्छ, फ्यामिली डक्टर, समझ गएन, बुझ्नुभयो? तो प्रभुपादजी त्यस्तो पनि कहिले कहिले एकदम खराब हुनुहुन्थ्यो। कृष्ण कृपा गुरु कृपा पनि मलाई बताएको छ। उहाँ प्रभुपादजीलाई चेक लिएको थिए, $150,000 चेक। उहाँ यस्तो प्रयास गर्नु पर्यो। एक दिन श्रील प्रभुपादजी, उहाँ पनि श्रील प्रभुपादजी गर्न एउटा प्रश्न सोध्नु चाहनुहुन्थ्यो। जापानबाट आएर यो चेक लिएर प्रभुपादजी केही पुस्तक लेख्नुभयो, आफ्ना पुस्तकलाई कोही चिज लेख्नुभयो। उहाँ आएको छ, भित्र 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 देखिँदैन, बोल्दैन, तर अहङ्कार भयो, कति पैसा जम्मा गरेको मैले, आम्माले करेक्सन गरेको, क क क क क प्रवेश गरेको छ र प्रभुपादजीलाई यो चेक लिएर श्रील प्रभुपादजी मैले चेक लिएको। अब प्रभुपादजी यस्तो लेख्नुभयो, यस्तो त उहाँ प्रवेश गरेको छ। अरू यो चेक श्रील प्रभुपादजी म चेक राखेको छ, प्रभुपादजी टेबलमा राख्नुहोस्। प्रभुपादजी लेख्दै लेख्दै यो चेक पनि साइडमा, अरू फेरि लेख्नुभयो, चेकलाई चेक हेरेको छैन पनि। Then Prabhupada said, anything else? अर्को के चाहिन्छ? नो प्रभुपाद, जाऊ। प्रभुपादजी अलिकति प्रशंसा गर्नुहोस्। हो धन्यवाद, वाउ यत्रो पैसा लिएको छ, बाप रे बाप, तपाईँ त भगवान हुनुहुन्छ जस्तो, तपाईँ त सिनियर भक्त, तपाईँ। प्रभुपादजी प्रशंसा गरेको छैन आफ्ना शिष्य। तिम्रो कर्तव्य हो, तिमी सङ्कल्प लिएको छ 150 1.5 लाख रुपियाँ आउनुपर्छ तिमीलाई। तर प्रभुपादजी त्यो मान्छे बर्तन मात्र साफ गर्नु छ, धेरै सेवा म जस्तो गर्दैन नि त। यो त्यो तपाईँ हनुमान हुन्छ, उहाँ केही मकुरा हुन्छ, केही छैन, तर भगवान रामजीलाई सबैहरू बराबर हुन्छ। यो तपाईँको और भगवानको बिचमा मामला, गुरु मतलब निमित्त। यो तपाईँ सेवा, यो प्रभु तपाईँ क्लास, तपाईँ कीर्तन गरेको छ अर्को मान्छेलाई प्रभाव गर्नुको लागि, तपाईँ भगवानको लागि तत्कुरु स्वमदर्पण, जे पनि गर्नुहुन्छ भगवानलाई गर्नुहुन्छ, कहिले पनि अहङ्कार हुनु हुँदैन। जाऊ, यो कुरा भुल्नुभएको छैन, जाऊ।
गुरु कृपा ठिक्कै एकदम कुक्रुक्क बस्यो, अब के गर्ने, असन्तुष्टि भएको। प्रभुपादजी प्रशंसा गरेको छैन, यत्रो सेवा भएपछि फेरि प्रशंसा गरेको। सबै भक्तहरू सुत्नुभयो, प्रभुपादजी के भन्नुभयो, तपाईँ यत्रो ठुलो सेवा गरेको के भन्नुभयो? के पनि भन्नुभएको छैन, त्यत्रो हुन्छ। एकदम दुखी भएर सुत्नुभयो आश्रममा प्रभुपादजी, आमेन गुरु कृपा। रातमा प्रभुपादजी प्रत्येक रात पुस्तक लेखेको थियो। 1 बजे रातमा घन्टी बजाएको, प्रभुपादजी घन्टी थियो, अरू सेवकको पनि कर्तव्य थियो, तुरन्त घन्टी बजाएको, यस प्रभुपाद के भयो के भयो? 1 बजे रातमा, 1 बजे रातमा प्रभुपादजी धेरै भन्नु भएको छैन। प्रसादमको बेलामा जे पनि चाहिन्छ दिउसमा, रातमा होइन, त्यो बेला रातमा बोलाएको छ। त्यो शिष्य पनि नेक्स्ट रुममा भन्छु, प्रभुपादजी रोटी के हो? गुरु कृपादास कोही कहाँ हुनुहुन्छ अहिले? सुत्नुहुन्छ आश्रममा होला, बोलाउँ उहाँलाई तुरन्त। प्रश्न हुनुपर्छ, प्रश्न उत्तर। मसँग प्रश्न छ, उहाँसँग प्रश्न थिएन, मसँग प्रश्न छ। उहाँ आश्रममा गएको छ, गुरु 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 उठो उठो उठो, गुरु गुरु उठो, प्रभुपादजी बोलाउनुहुन्छ। गुरु कृपा कहाँ यार, 1 बजे रात किन बोलाउनुहुन्छ, के भयो थाहा छैन, बोलाउनुहुन्छ, छिटो आउनुहोस्। गुरु कृपा स्नान गरेर तिलक लगाएर धोती लगाएर तुरन्त प्रभुपादजी के भयो के भयो? प्रभुपादजी सोध्नुभयो के गर्छस्, What are you doing? I am sleeping, Prabhupada. अब यो बेलामा सुत्नुपर्छ नि, म सुत्छु। Why are you sleeping? Why are you wasting your time? अव्यक्त कलत्वम न, अव्यक्त कलत्वम मतलब हिजो कुरा गरेको न। Why are you wasting your time snoring, sleeping? Tamoguna. Why are you sleeping? So he said, but I am not pure devotee like you, Prabhupada. म शुद्ध भक्त तपाईँ जस्तो होइन त। And Prabhupada said, why are you not pure devotee yet? अहिलेसम्म शुद्ध भक्त किन हुनुहुन्न तपाईँ? यस्तो गर्यो, why you are not pure devotee yet? यत्रो आन्दोलन रहेछ, महत्त्वपूर्ण सेवा गर्नुपर्छ पृथ्वीमा, and you are not still pure devotee? Why? त्यो अधिक भयो, अति भयो। गुरु कृपा पनि एकदम क्र्याक भएको छ। प्रभुपादजीहरू आँसु आएको छ, खतरा भए प्रभुपाद $150,000 लिएको, यस्तो के पनि गरेको, फेरि यो त्यो पनि माथि गाली दिएको, खतरा। Prabhupada too much, not too much, three much भएको छ। किन तिमी शुद्ध भक्त हुनुहुन्न अहिलेसम्म? त्यसपछि प्रभुपादजी उहाँलाई आलिङ्गन गरेको, ठिक छ ठिक छ, मेरो कर्तव्य हो, के गर्ने? यदि म त्यस्तो धक्का दिँदिनँ त को को दिनुहुन्छ तपाईँले धक्का? If I will not do it, then who is going to do it? Guru means a little bit heavy. This is not केवल दिखावा। He hugged him. ठिक छ ठिक छ, जाऊ आश्रममा आराम गर्नुहोस्, go and sleep. But he wanted to show him, भाइ रिल्याक्स हुँदैन, आरामका मामला होइन, you have to be serious and you have to ask question. प्रश्न सोध्नुपर्छ, तर हल्का फुल्का यो फाल्तु प्रश्न। श्रील प्रभुपादजी मन पर्यो तपाईँले? पर्दैन? कस्तो छ तपाईँको स्वास्थ्य, कस्तो छ? यस्तो कि how I can serve you, my Guru Dasosmi, how I can serve you? Okay, go to China. No, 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 China छोडिदिनुहोस्, म यो मात्र गर्छु। यो फाल्तु प्रश्न सोध्दा फेरि किन प्रश्न सोधेको? Once you ask Guru, he will tell you, you have to do it. Otherwise don't ask. कुरा बुझ्नु, देखाउको लागि मात्र ठिकै मात्र प्रश्न नसोध्नुहोस्। That's why Guru can understand. फाल्तु प्रश्न, फाल्तु व्यवहार, गुरुलाई धोका दिनु सक्दैन वास्तवमा। असली गुरुलाई जुन चक्षुदान दिलो जे, जुनसँग शस्त्र चक्षु छ, हामीहरू पनि एक्सरे जस्तो त हामीलाई पनि एक्सरे गर्न सक्नुहुन्छ। हामीहरू थाहा छैनौँ, तर गुरु थाहा छ। जस्तो उदाहरण दिएको छ, अन्तिम उदाहरण दिन्छु तपाईँलाई। जस्तो बुवा आमा, ठुलो बुवा आमा, हेर्नु, इन गुरुकुल वनप्रस्थहरू पनि गुरु हुनुहुन्छ। द्रोणाचार्य, कृपाचार्य, त्यो द्रोणाचार्य पाण्डवहरूलाई सिकाउने वनप्रस्थ हुनुपर्छ वास्तवमा, सन्यासी वास्तवमा हुँदैन। यस्तो गुरुको केटा केटी बच्चालाई पनि गुरुकुलमा केटालाई गृहस्थ गुरु राम्रो। किन थाहा छ? किनकि श्रीमान श्रीमती यदि बच्चालाई पालन गर्नुहुन्छ गुरुकुलमा, गुरु गुरुपत्नी गुरुमाता, किनकि जब केटा ठुलो हुन्छ, ठुलो 12 वर्षको 14 वर्षको पिबर्टी भन्छ, पिबर्टी के भन्छ, पिबर्टी जुन केटाको काम वासना छ नि, स्त्री तुरन्तै थाहा हुन्छ, स्त्रीसँग अन्टिन छ, ए काम वासना आयो, व्यवहारले थाहा हुन्छ। जुन के भन्छ, when cow becoming hot के भन्छ नि, गाई गरम हुन्छ नि, केटालाई चाहिन्छ केटीलाई चाहिन्छ, तुरन्तै लक्षण छ, लक्षण थाहा छ, सब माताजी थाहा छ प्रभुजीसँग कुन कुन काम वासना छ सब थाहा छ, व्यवहारले थाहा हुन्छ। और केटाहरू थाहा छ केटीलाई, जब केटी पनि गरम भएको छ उहाँ पनि थाहा छ। त्यसैले जब वनप्रस्थ गृहस्थ गुरुमाता केटालाई थाहा छ और गुरु केटीलाई थाहा छ, किनकि उहाँ जीवनमा अनुभव धेरै भएको छ। त्यसैले उहाँ सन्यासी कहिले पनि अनुभव गरेको छैन। त्यसैले गुरुकुलमा पनि गुरु व्यवहार न जायन्ते, व्यवहारले थाहा हुन्छ उहाँको मनमा के के छ, आफ्ना मुख देखिँदैन नि त। त्यसैले हामीहरू भन्छौँ, don't blame the mirror if you have ugly face. जब मुख कुरूप छ ऐनाको के दोष? त्यसैले वैष्णव समाज गुरु हाम्रो ऐना छ जस्ता, असली गुरु, बोनाफाइड गुरु, इमान्दार गुरु, शुभचिन्तक हाम्रो गुरु जो हाम्रो साथी हुनुहुन्छ, जुन हाम्रो एकदम वेल विशर के हुन्छ, शुभचिन्तक, विश्राम भएन हाम्रो दोस्त, जुन व्यक्तिलाई हामी जीवन अर्पण, हामी पनि गाली पनि दिन्छ, हामीहरू स्वीकार गर्छौँ, किनकि थाहा छ हाम्रो शुभचिन्तक हुन्छ, हाम्रो मर्नुको लागि होइन, आफ्ना पनि हामीहरूलाई पनि निच देखाउनुको लागि होइन, हाम्रो विकासको लागि पनि गर्नुहुन्छ। त्यसैले यदि हाम्रो बुवा हामीहरू पनि हामीहरू एकदम स्वीकार गर्छौँ हामीहरू, यदि हाम्रोसँग उहाँको प्रति ईर्ष्या छैन भने। यो त्यसरी अनुसूयाले जब अर्जुन कृष्ण भगवानलाई गुरु रूपी स्वीकार गर्नुभयो, शिष्यस्ते हम सद्धिमं प्रपन्नम, कृष्णले के बताएको छ, अशोचनन्वशोचस्त्वं प्रज्ञामदांश्च भाषसे गतासु नगतासुंश्च नानुशोचन्ति पण्डितः। तुरन्तै दण्ड दिएको, तिमी पण्डित जस्तो कुरा गर्छस्, तर यस्तो कुरा गर्नु मिल्दैन, तुरन्तै दण्ड दिएको छ। त्यो श्लोकका अगाडि भगवान हाँस्नुभयो, कृष्ण अर्जुन बाई बाई दोस्ती, सेनयोर्मयोर मध्ये रत्नं स्थापनमच्युत। कृष्णले यस सर, कृष्ण उहाँको सेवक नौकर थियो। जब शिष्य वास्तवमा हृदयमा गुरुलाई स्वीकार गर्नुभयो, शिष्यस्त्वं कर्पण्य दोषोपहता स्वभाव पृच्छामि तं धर्म समुदचेतस। बस गुरुमा यतिका मर्नुको लागि होइन, यो प्राण मेरो, यदि मलाई बाटो देखाउनुहुन्न तपाईँ, मेरो जीवन बेकार हो। हामी त कङ्गाला कृष्ण कृष्ण बोली धाई ताबो पाछे पाछे, म त बिना के, हामी त कङ्गाला केही पनि योग्यता विचार किच्छु नहीं पाए, तुम्हारा करुणा सारा। त्यसले चैतन्य महाप्रभु आफ्ना गुरु महाराजको सामने चुप मूर्ख हुनु, हमार गुरु हमार मूर्ख हो कोरिया सर, मूर्ख। प्रभुपादजी बताएको छ गुरुको नजदिकै मूर्ख हुनुपर्छ वास्तवमा, चाहे जितना पण्डित क्यों नहोस्। चैतन्य महाप्रभु आफ्ना ईश्वरपुरीसँग, त्यसैले प्रश्न सोध्नुपर्छ। चैतन्य महाप्रभु देखाएको गुरु महाराज मसँग के के हुँदैछ, म जाप गर्दैछु तर पागल जस्तो भएको, यो के हो? म जपमाला गर्दैछु तर पागल जस्तो भएको, मेरो दिमाग खराब भयो। राम्रो बाबु, यो राम्रो लक्षण हो, तिमी भाग्यशाली हो। सेवासँग सम्बन्धित प्रश्न हो, फाल्तु प्रश्न होइन। अब युक्रेन र रसियामा के के हुँदैछ गुरु महाराज, के फाइदा यस्तो प्रश्न? युट्युबमा गुरु महाराज क्लासको कति कति लाइक पाएको तपाईँ, कति कति पाए, यो त बेकार प्रश्न हो। त्यसैले तपाईँ हस्पिटलमा आएको छ, डाक्टरसँग भेटेको धेरै धेरै समय भएपछि आफ्ना क्यान्सर ठिक गर्नुको लागि, डाक्टर साहब कहाँबाट आएको, तपाईँ कहाँ पढाइ गरेको, डाक्टर साहब तपाईँको उमेर कति, गुरुमा हामी डाक्टर साहब तपाईँ होइन परिवारमा कस्तो छ, सब ठिक छ? डाक्टर साहब यही प्रश्न सोध्ने कि प्र्याक्टिकल प्रश्न सोध्नुपर्छ जुन हितको लागि। यो प्रश्न not foolish questions but very intelligent questions.
चाहिँ अघि जुन एउटा श्लोकको तात्पर्य भन्नुभएको थियो नि फोर्थ क्यान्टोको, त्यो अस्ति म नै पढिरहेको थिएँ नि, त्यहाँ प्रभुपादजीले लेख्नुभएको छ कि जस्तै अब जो पतिव्रता स्त्री हुन्छ उहाँले सती जानुपर्छ, पहिलाको एउटा सिस्टम थियो। त्यसै गरी नै अब गुरु शिष्यलाई पनि त्यही श्रीमान श्रीमतीसँगै कम्पेयर गर्ने हो भने शिष्य पनि सती जानुपर्छ, शिष्य पनि सती जानुपर्छ भनेर गुरु महाराजले शरीर छोड्नुभयो भने त्यहीँ प्रभुपादजीले अर्को कुरा के लेख्नुभएको छ भने यदि शिष्यले पनि गुरुको आदेश पालन गर्न सक्नु भएन भने उहाँले पनि शरीर त्याग गर्नुपर्छ भनेर त्यहाँ लेख्नुभएको छ। त्यसलाई अब कसरी बुझ्ने कि हामीले त अब धेरै आदेश पालन गर्न सकिरहेका हुँदैनौँ, यो कुरालाई हामीले कसरी गर्ने?
त्यसैले गुरु आफ्नो शक्तिको अनुसार आदेश दिन्छ। गुरु पनि पागल होइन, तपाईँको स्थिति हेरेर त्यही दिन्छ, भारको अनुसार दिन्छ तपाईँलाई। गुरु तपाईँको शक्तिको अधिक सेवा दिँदैन। कर्म कमण्डल कह कहे तुलसी कह कहे साई सरिता जल नदी कूप अधिकम बूंद के समय, भारको अनुसार चाहे समुद्र नदी कुवाँ क्यों नहोस्, त्यही हिजो कुरा गरेको अधिकम बुन्द के समय उहाँ थाहा छ किन फाइदा। तपाईँले यत्रो भार दिन्छु तपाईँ मर्छ, त्यो मृत्यु भएपछि फेरि के फाइदा? उहाँ कति कति गर्नु सक्छ त्यत्तिकै गर्नुहोस्। तर आदेश मतलब के हो, इमान्दार भाव हेर्नुपर्छ। यदि गुरु चाहनुहुन्छ भने मुखम करोति वाचलम फल्गुम लङ्घयते गिरिम तत्कृपतमहं वन्दे श्री गुरुम दिनतारिणी। मलाई त धेरै थाहा छैन, तर मेरो आफ्ना अनुभव थाहा छ मलाई। जब म मायापुरमा थिएँ, अब मेरो प्लान थियो मायापुरमा हुने। म यम स्वानुभवमा किलाम श्रुति सारामे, म तपाईँलाई सारा आफ्ना जीवनको सानो अनुभव भन्छु, तपाईँ सोच्नुभयो नि के गर्ने, त्याग दिने या नदिने। सर्वप्रथम तपाईँले हृदयमा गुरुको आदेश स्वीकार गर्नुपर्छ। तपाईँ गर्नु सक्दैन, सक्नुहुन्छ, यो तपाईँको मामला छैन। कर्मण्यवधिकारस्ते मा फलेषु कदाचन, जित पराजित यो तपाईँको उद्देश्य होइन। श्रील प्रभुपादजी अमेरिकामा गएको छ एक्लै, गुरु महाराज आदेश दिएको छ म जान्छु जान्छु, करे भालो न भालो मात्र सेवा कोरी, म गर्छु गर्छु पक्का, सफल विफल के हुन्छ मलाई थाहा छैन, प्रभु नचाउनुहोस् मलाई, गुरु महाराज पठाएको किन पठाएको? श्रील प्रभुपादजी डायरीमा लेखेको छ अमेरिकामा न्युयोर्कमा, म एक वर्ष बस्दैछु, क्लासमा एक मान्छे आउनुहुन्न मलाई सुन्नुको लागि। तपाईँ मिरेकल अन 26 सेकेन्ड एभेन्यू पढ्नुहोस्, मुकुन्द महाराजको किताब। मुकुन्द महाराज त्यो बेलामा माइकल ग्रान्ट हिप्पी भएर जब यो मान्छे प्रभुपादजीलाई मर्नु चाहनुहुन्थ्यो, प्रभुपादजी भाग्यो त्यो घरमा छातमा बसेको, उहाँको पुरा चोरी भएको छ, उहाँको टाइपराइटर सब पुरा भाग्यो। उहाँको यो एउटा सानो कागज थियो, डाक्टर मिश्रको आश्रममा पनि एउटा केटा माइकल ग्रान्ट फोन लेखेको छ, जे पनि भयो भने गुरुजी मलाई फोन गरिदिनुहोस् यदि आवश्यकता के पनि भयो भने, त्यत्तिकै लेखेको छ। प्रभुपादजीसँग एक साथी पनि थिएन अमेरिकामा। यो एउटा कागज त्यो टेलिफोन नम्बर मात्र जो यो युवा मान्छे दिएको छ उहाँलाई। त्यो रातमा निस्किनु भयो 4 बजे 5 बजे बिहान बिहान अमेरिकामा चिसो चिसो रातमा, अन्यथा म मारिदिन्छ मलाई त्यो पागल। प्रभुपादजीसँग सामान पनि त्यहाँ छोडिदिएको छ एक्लै, एक धोती मात्रै, केही पनि थिएन। श्रील प्रभुपादजी फोन निकालेको, टिटी हेलो, त्यो माइकल ग्रान्ट पनि मुकुन्द महाराज जानकी, उहाँ हिप्पीहरू बिना बिहा बिना marriage they staying together hippie. उहाँलाई फोन गरेको थियो 5 बजे, हे माइकल म तपाईँको घरमा आउन सक्छु, किनकि मलाई जाने पनि कहाँ कहाँ जान्छु अहिले। त्यो स्वामीजी अब त रात भएको छ, रात 5 बजे बिहान हो हिप्पीलाई रात, किनकि 12 बजे दिनसम्म सुत्छ, यो त रात छ बाहिर, के गर्ने यस्तो परिस्थिति छ मेरो। श्रील प्रभुपादजी ठिक छ आउनुहोस् आउनुहोस्। उहाँ आएको छ, त्यहाँ पनि हिप्पी पनि एकदम सुतेको, टिभी पनि सानो कोठा, अब म तपाईँसँग बस्नु सक्छु यता? स्वामीजी हाम्रोसँग पनि युवती केटी म के के गर्छौँ हामीहरू पुरा। स्वामीजी ठिक छ केही पनि नहुनुभन्दा। उहाँ के गरेको छ, पुरा पर्दा लगाएको, बेडसिट, यो कोठालाई पनि पर्टिसन पर्दा लगाएको। स्वामीजी तपाईँ त्यहाँ सुत्नुहोस्, हामीहरू यता सुत्छौँ। श्रील प्रभुपादजीलाई केही समय पनि यस्तो हिप्पीसँग बिताउनु पर्यो एकसँगै। रातमा रातमा के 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 गर्छन् रातमा। And Srila Prabhupada had to hear all these things, what they are doing. सन्यासी। त्यसपछि माइकल ग्रान्ट विचार गरेको, तर अलिकति शरम लाग्छ स्वामीजी यता हामीहरू यता मलाई केही कोटा खोज्नुपर्छ, we have to find some place for him, किनकि यता मिल्दैन बस्नु, हामीहरू पनि शरम लाग्छ। श्रील प्रभुपादजी सहिष्णुता उहाँलाई पठाएको 26 सेकेन्ड एभेन्यूमा एक महिनाको लागि भाडा दिएको, बाँकी 25 स्वामीजी केही जिम्मेवारी हाम्रो छैन, तपाईँ त बस्नु जे पनि तपाईँको इच्छा। श्रील प्रभुपादजी हे प्रभु के लीला तपाईँको, के हुन्छ मलाई थाहा छैन, म मात्र सेवा गर्छु गुरु महाराजलाई। उहाँ डायरीमा लेख्नुभयो, आज मान्छे आएको छैन, $1 पनि दान दिएको छैन, तर मलाई थाहा छ हरिदास ठाकुर और गौराङ्ग महाप्रभुसँग केही न केही प्लान छ मेरो प्रति। मेरो गुरु भाइ अहिले अधिवास गुरु पूर्णिमाको मायापुरमा महोत्सव बनाउँदैछ, तर म एक्लै अमेरिकामा बस्दैछु, साथी छैन, पैसा छैन, एक मान्छे पनि आएको छैन, तर मलाई थाहा छ, पुरा विश्वास छ मसँग चैतन्य महाप्रभुको हरिदास ठाकुरको केही न केही प्लान छ। किनकि उहाँ बताएको छ पृथ्वी ते आछि जन्य नगर ग्राम सर्वत्र प्रचार होबे मेरो मन नाम। और गुरु महाराजको आदेशको प्रति मसँग पुरा विश्वास छ। सुहृद निश्चय कृष्ण भक्ति कोइला सर्वकर्म कृत होई। विश्वास फल हुन्छ, प्रतिफल हुन्छ, जित पराजित यो हाम्रो काम होइन। त्यो बेलामा के गर्नुपर्छ? तर यदि तपाईँ गुरु महाराजको आदेश हृदयमा स्वीकार गर्नुभएको छैन, नाटक मत गर्नुहोस्, नगर्नुहोस्। तर यदि तपाईँ इमान्दार भावले सेवा गर्न चाहनुहुन्छ, भगवान तपाईँलाई निमित्त बनाएर, तर अन्तमा क्रेडिट नलिनुहोस् है। अन्तमा मैले गरेको, गुरु महाराज के गरेको, मैले गरेको, ओ यस्तो भएको छ नि, पुनर्मुषिका भव। थाहा छ यो कहानी होइन? फेरि मुसा हुनुहोस्। यो मायावाद एकदम खतरनाक बिमार छ वास्तवमा। हामीहरूलाई गुरु चाहियो आशीर्वाद दिनुको लागि। जब सब ठिक भयो गुरु छादैन। यो कहानी प्रभुपादजीले बताएको छ नि। त गुरुका आदेश स्वीकार गर्नुपर्छ जरुर, तर चिन्ता नगर्नुहोस्। यदि तपाईँ वास्तवमा, त म जब मायापुरमा थिएँ, मेरो प्लान थियो मायापुरमा बस्ने, म पङ्कजाङ्ग्रीसँग पनि मायापुरमा थिएँ, मेरो प्लान थियो पुजारी हुने। How many of you been मायापुरमा गएको छ तपाईँहरू? मायापुरको हेड पुजारी जो जननिवास प्रभु अहिलेसम्म हुनुहुन्छ, पङ्कजाङ्ग्री प्रभु, म उहाँसँग कोटामा थिएँ। त मैले एक दिन बताएको, पङ्कजाङ्ग्री प्रभु म पनि पुजारी हुनु चाहन्छु, कस्तो रमाइलो, चप्पल भोग राधा माधव, तर भित्र जानु मिल्दैन, तपाईँलाई यो डोरी चाहियो, यो डोरी ब्राह्मण पाइन्छ, त्यसपछि म तपाईँलाई सिकाउँछु, पुजारी बनाउँछु तपाईँलाई। ए हो, हुन्छ, म गुरु महाराजबाट सोध्छु, सजिलो कुरा, गुरु महाराज त्यत्तिकै दिन्छ, विश्वास गर्छ मलाई। र के गर्ने के गर्ने, त्यो अनन्त तीर्थ प्रभु एउटा सेक्रेटरी, तपाईँलाई को को एयरपोर्टमा कलकत्तामा जानु चाहनुहुन्छ गुरु महाराजलाई स्वीकार गर्नुको लागि एयरपोर्टबाट? मैले त्यो म जान्छु, किन मेरो प्लान थियो दीक्षाको बारेमा कुरा गर्ने बाटोमा, अनि मायापुरमा कुरा गर्नु गाह्रो हुन्छ। म प्रश्न सोध्नुको लागि इच्छा थियो गुरु महाराजबाट, तर स्वार्थी, आफ्नै स्वार्थको लागि म गएँ त्यहाँ एयरपोर्टबाट फर्काएर मायापुरमा 3 घन्टाको फ्री मसाज बाटो, पिपिपी पाप पाप पाप, थाहा छ दिमाग खराब हुन्छ, प्रदूषण, गाडी पिपिपी पाप पाप पाप, कसरी कुरा गर्ने गुरु महाराजसँग? हामीहरू पछाडि बसेको, एकसँगै पछाडि बसेको गाडीमा, र म कुरा गर्नु गाह्रो, पिपिपी पा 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 टुटु पु पु पु, र एकछिनको लागि गाडी रुक्यो, त्यहाँ पुरा ट्रेन थियो, केही क्षणको लागि जाममा गाडी 10 मिनटको लागि रुक्यो। अब मैले विचार, अब मेरो मुख अब सुत्नुपर्छ, म गुरु महाराज एउटा प्रश्न सोध्छु, प्रश्न गर्नुको लागि मौका पाएको छ, सोध्छु गुरु महाराज म ब्राह्मण दीक्षा पाउन सक्छु यो गौरव पूर्णिमामा? गुरु महाराज मेरो प्रति हेरेको छैन पनि, एकसँगै बस्यो हामीहरू, गुरु महाराज पनि मतिरै त हेरेको छैन। मैले फेरि सोधेको, गुरु महाराज म प्रश्न सोध्छु तपाईँबाट, सोध्नु न, यतातिर हेर्नु न, हेरेको छैन। म ब्राह्मण दीक्षा पाउनु सक्छु? 3-4 चोटि सोधेको मैले, मतिर हेरेको छैन उहाँले। अब म पनि निराश भएको छ, ओ गुरु महाराज मैले पुरा नेग्लेक्ट गर्नुहुन्छ, म यत्रो सेवा गरेको, एयरपोर्टमा आएको, म एयरपोर्टमा आएको उहाँलाई स्वागत गर्नुको लागि मेरो प्रश्न सुन्दैन, यत्रो तपस्या गरेको उहाँको लागि, म तुलु सेवा गर्ने मान्छे, तर ठिक छ, केही पनि बोल्नु भएको छैन, उत्तर दिएको छैन। गाडी फेरि जुम अगाडि गएको छ गाडी। 15-20 मिनट पछि बाटोमा गुरु महाराज मतिर हेरेको, पुरा एक त पुरा मेरो मुख हेरेको, यस्तो गरेको। अचानक म के पनि बोल्नु, आँखमा यस्तो गरेको, तिमी मेरो आदेश पालन गर्नुको लागि तयार हुनुहुन्छ अहिले? यस हो यस। तयार हुनुहुन्छ? बोलो। मेरोमा अब गुरुको आदेश पालन गर्नु कि परेको त छु, गुरुको आदेश पालन गर्नै पर्छ, तर मेरो मन एकदम चिन्तित भएको छ, अब के बोल्नु, के उत्तर दिने? तर म आर्मी ब्याकग्राउन्ड अफिसर थिएँ, मलाई आदत भयो, ट्रेनिङ भएको छ, sir yes sir yes sir, त्यो नै त बोल्नु मिल्दैन। ठिक छ, म मनको लागि नियन्त्रण गरेको, शान्त शान्त शान्त, पत्रीदास शान्त हुनुहोस्, शान्त हुनुहोस्। यस गुरु महाराज, जे पनि तपाईँ भन्नुहुन्छ म गर्छु। अब ठिक छ, तुरन्तै बङ्गलादेश जाऊ प्रचारको लागि। कहाँ बङ्गलादेश यार, कहाँ इन्दिरा गान्धी, कहाँ कहाँ कारखाने कान्छे। मेरो त प्लान मायापुरमा सेवा गर्ने, मायापुर गुरु महाराज सेवा त गर्छु तर मायापुरमा हुँदैन। बङ्गलादेश, बङ्गलादेश बुझ्नुभयो नि, बङ्गलादेश मुस्लिम देश। अब के गर्ने के? यस गुरु महाराज बस, तर मलाई बाङ्ग्ला आउँदैन, केही छैन, त्यहाँ सिक्नुहोस्, भइहाल्छ। म आउँछु तपाईँसँग बाङ्ग्ला भाषामै कुरा गर्छु, जा जा। तर तर त के तर जाने जान्छु। म आएको पङ्कजगिरी प्रभुलाई बसु के पाउनुहुन्छ? पाउँछु प्रभु, तर मायापुरमा बस्नु मिल्दैन मलाई, के गर्ने? उहाँ धेरै हाँसेको, दिएको हेर्नुहोस् त, यो गुरुको आदेश पालन गर्ने परिणाम। उहाँ गएको छ, राधा माधवजी हुनुहुन्छ, उहाँको माधवजीको पनि महाप्रसाद बनाएन लिएर मलाई पत्र लिनुहोस्, तपाईँलाई महाप्रसाद, जाऊ गुरुको आदेश पालन गर्नुहोस्। अब म बङ्गलादेश गएको, और एक महिनापछि फेरि म बाङ्ग्ला भाषामा जगन्नाथ हल विद्यालयमा प्रवचन दिएको भगवद् गीता बाङ्ग्ला भाषामा। যদি ভগবানের কৃপা হবে তাহলে সব কিছু হতে পারি। রাখে কৃষ্ণ মারে কে, মারে কৃষ্ণ রাখে কে, সেই জন্য আমি এখনই বাংলা ভাষা বলতে পারি। কি গুরু মহারাজকে আশীর্বাদ, আশীর্বাদ আমার প্রয়াস থেকে হবে না, গুরু মহারাজের প্রয়াস আশীর্বাদ। সেই জন্য একটু একটু জানি প্রচার করার জন্য আপনি বুঝতে পারবেন না। और उसके बाद बोला, बोला क्या गुरु महाराज उहाँसँग कुरा गरेको। अब केही महिनापछि फेरि ठिक छ ल पत्री, अब अर्को आदेश, नयाँ एसाइनमेन्ट। के एसाइनमेन्ट गुरु महाराज? म त तयारी बाङ्ग्ला पनि सिकेको नै नै नै, अब इलाहाबाद जाओ, इलाहाबाद त्यहाँ पनि जमिन पाएको छ, त्यो त हिन्दी भाषा त बेङ्गलोर बाङ्ग्ला केही छैन, जाउँ हिन्दी सिक्नुहोस्। Study Hindi, no problem, I will come, we can speak in Hindi. क्या? यस सर, एउटा मात्र यस गएको छु, त्यहाँ पनि आएको मैले सोधेको यो बाङ्ग्ला मान्छे बुझ्दैन बुझ्दैन बुझ्दैन। मलाई सुरुमा हिन्दी मालुम थिएन। हे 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 कि हे हे खतरा भाइ, ये तो कालाक्षर भैंस बराबर। इसलिए बुद्धू स्वामी на русском языке говорить, ничего не поймете. Вы понимаете русский язык? Я с вами сейчас разговариваю. कस्तो बुझ्नुभयो? मलाई पनि त्यस्तो हिन्दी थियो। अनुभवको लागि तपाईँलाई उदाहरण दिन्छु। जस्तो तपाईँलाई रसियन भाषा सामान्य आउँदैन, मलाई पनि टिक्कको यस्तो हिन्दी पनि थियो। कसरी प्रचार गर्ने यार, गुरु महाराज पठाएको, फसाएको मलाई, गलाग्रह दिएको छ मलाई, यो सेवा फसाएको मलाई। तर फसाएको छैन, म कहिले पनि विचार गरेको थिइनँ यो मेरो फाँसी। चुनौती छ, ठिक छ, प्रभुपादजी गरेको छ। प्रयागराज इलाहाबाद प्रभुपादजी 13 वर्ष बिताएको थियो, उहाँको पसल पनि थियो, उहाँ चैतन्य महाप्रभु रूप गोस्वामीलाई पनि आशीर्वाद दिएको छ, शिक्षा रूप शिक्षा दिएको छ, राम्रो छ। यमुना किनारा गाह्रो छ, तर म गर्छु। कहिले पनि विचार गरेको छैन गाह्रो छ मलाई, गुरु महाराज मलाई फसाएको होइन, कहिले पनि। किन हाम्रो गुरु महाराजसँग सम्बन्ध छ। When you love somebody, you can never, it's called burden of love. होइन? आफ्ना बच्चाहरूलाई आमा कति कति तकलिफ उठाउँछ नि, बुवा आमा। कहिले कहिले बच्चा रातमा नै सुन्दैन, पुरा रात डिस्को क्लब, बुवा आमा। त्यसो बिहान बिहान बुवा आमा पनि जगन्नाथजीको आग जस्तो पुरा सुतेको छैन। किन? बच्चालाई फ्याँकिदिनु, चुप सिद्धियो, आरामसे सुत्नु। नै नै नै, बच्चाको लागि यो भार उठाउनु पर्छ नि, यदि प्रेम भयो भने। यदि प्रेम छैन त यो भार हुन्छ तपाईँलाई, गाह्रो हुन्छ तपाईँलाई। फेरि त्यहाँ मन्दिरमा पनि ठुलो, म युक्रेनबाट आर्किटेक्टलाई लिएर मन्दिर ठुलो खडा गरिदिएन, पुरा ठाकुरजीलाई स्थापना गरेको राधा बेनी माधव। यो गौरनिताई इलाहाबादबाट म नवद्वीपमा स्थापना गरेको गौरनिताईलाई प्रयागराजमा। र त्यसपछि ठुलो मन्दिर राधा बेनी माधवलाई स्थापना गरेको जयपुरबाट लिएको। तर राधा बेनी माधव र गौरनिताई एकसाथ हुँदैन, गौराङ्ग हुन्छ तर नित्यानन्द हुँदैन, भाव रसभास हुन्छ। बलराम जहाँ राधारानी त्यहाँ बलराम हुनुहुन्न। अब के गर्ने? पूजाले म प्रभुजी आप लिनुहोस् यो गौरनिताई, अब मन्दिर ठुलो भयो, मैले लिएको। अरू केही परिस्थितिमा गुरु महाराज अब ठिक छ, म भाइस प्रेसिडेन्ट भएको, आफ्ना अफिस, एसी, आफ्ना कुर्सी, हजारौँ विद्यार्थी, लाइफ मेम्बर, पुरा एकदम पुरा राज्य बनाएको छ, सिद्धियो। अब मन्दिर भयो होला, अब म अध्यक्ष भएको राम्रो भयो। गुरु महाराज अब सिद्धियो, अब नेपाल जाउँ। कहाँ नेपाल गुरु महाराज, कहाँ नेपाल जाने कहाँ? त्यो पनि मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, माओइस्ट युद्ध खतरा भाइ खतरा यार, अब के गर्ने? तर फेरि yes Guru Maharaj, what to do, sir, yes sir, हुन्छ। फेरि सुरुदेखि सुरु गर्नु। एउटा मान्छे मलाई दिल्लीमा एउटा मर्सिडिज बेन्ज गाडी दिएको छ मलाई, 15 सिटर। हामीहरू पुणे ब्रह्मचारी, 6 ब्रह्मचारी हाम्रोसँग थियो, एउटा रसाला प्रभु युक्रेनबाट बोला कुक दिएको, पक्का पुरा सङ्कीर्तन भ्यान बनाएको छ। 5000 भगवत गीता मैले पुरा स्पोन्सर पाएको, पुरा गाडीमा सङ्कीर्तन भ्यान बनाएर कहाँ ब्रह्मचारीहरू यो वा वा नयाँ चुनौती, महाभारत महाभारत कि नयाँ मुभी हुन्छ। Spiritual life is an adventure. Adventuring is not boring. It has to be adventure. It has to be very authorized. It should answer all your questions and it should be adventure. मजा आउनु, we have to accept some challenge. You can never discover new land unless you're willing to give up the sight of seashore. असुरक्षित ठाउँमा आफूलाई जानेर बुझेर सिक्नुपर्छ। That's why Prabhupada sent all his disciples, Japan, San Francisco, Montreal. Jayapataka Swami, yes, go to Montreal and your temple president there. ए हो, कुन मन्दिरको? मन्दिर बनाउनुहोस् और टेम्पल अध्यक्ष हुनुहोस्। रसिया जाऊ, लन्डन जाऊ, बिटल्सलाई भक्त बनाउनुहोस्। प्रभुपादजी असम्भव, असम्भव यो शब्द मूर्ख शब्दकोशबाट छैन। चितवन, पोखरा, दाङगाडी, वीरगञ्ज जाऊ, मन्दिर स्थापना गर्नु। गाह्रो छ, गाह्रो छ, तर अहिले उपस्थित सबैहरू हुनुहुन्छ नि त। यदि गाह्रो नभयो भने त कसरी प्रख्यात हुन्छ नि त? यदि गाह्रो नभयो भने त्यो गाडी लिएर हामीहरू ककरबित्त पुग्यौँ मायापुरबाट, नयाँ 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 गाडी चकाचक सोरुमबाट, दिल्लीबाट, जाउँ जाउँ जाउँ, अब प्रचार गरौँ, हरिबोल हरिबोल, युवा ब्रह्मचारी हरिबोल। बोर्डर ठिक्क पुग्नु बित्तिकै मैले सोचेँ कस्तो भाषा इधर नेपालमा पहली बार कस्तो भाषा। उहाँ जब कुरा गरेको छ राम्रो छ गुरुजी आएको छा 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 हे हे होइन छा छा छा। मलाई त पनि खतरा यार, मलाई त कलाक्षस भए बराबर। अब मैले चाहिँ अब नयाँ अध्याय फेरि सुरुदेखि सुरु गर्नुपर्छ, किनकि नेपाली मान्छेहरू पनि हिन्दी बुझिन्छ तर हिन्दू मान्छेहरू नेपाली कहिले कहिले बुझ्दैन, थोरै थोरै शब्द मिल्छ। और त्यसपछि कस्तो नियम छ हाम्रो रसियामा पनि यु मात्र, तर नेपालमा म जब पहिले पछि आएको म सबै सोचेको हजुर हजुर, मलाई सबैहरू हजुर हजुर, म सोचेँ यो हजुर मतलब यु। म रिक्सावालालाई कुकुरलाई पनि हजुर हजुर, कस्तो छ यार गाह्रो। पछि जब त्रिभुवन विद्यालयमा गएको विश्व भाषामा सिकेको, ओ यो त पनि त तपाईँ तिमी हजुर बक्सिन्छस्, कोही प्रकारकी पनि त तपाईँ तिमी त हजुर इत्यादि। कस्तो गाह्रो मलाई यार, पुरा पुरा यसरी सिक्ने। जब प्रवेश गरेको बाब्रे बाप नयाँ सिक, मलाई त पसिना आयो, बाब्रे त गुरु महाराज फसाएको। तर यस्तो विचार गरेको थिएन, गुरु महाराज फेरि नयाँ घोर चुनौती दिएको छ, त्यो पनि शान्ति छैन देशमा। मुर्दाबाद, चोर देश चोर, बम्बिङ, कति कति मैले हेरेको मान्छेहरू बम लगाएर एक प्रचार मान्छेलाई, प्रचार गर्ने मान्छेलाई पनि 20 गोलीले मृत्यु दिएको छ। तपाईँ थाहा छ इतिहास कस्तो खतरा भाइ। और बोर्डर क्रस भयो बित्तिकै एक घन्टापछि हामीहरू आक्रमण, एउटा ठुलो गाडी हामीहरू एक्सिडेन्ट गराएको। हामीहरू त्यो कोशी नदी विराटनगरको त्यहाँ पनि ठुलो जस्तो हिल छ, हिल पहाड कि दिएको, हाम्रो बास पनि बुम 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 पहाडबाट खास्यो, पुरा हाम्रो बास नै ताला पनि खास्यो। त्यहाँ नदी थियो, हाम्रो बुम बुम, जब हाम्रो और एक मोटर बाइक भित्र हाम्रो गल्ती थिएन, त्यो गाडीको पुरा ट्रकको गल्ती थियो, बिचमा पनि त्यो हाम्रो ड्राइभर के गर्ने कि तुरन्त साइड लिएको छ उहाँलाई जानेको लागि, त्यो चक्का पनि साइड रोडमा हाम्रो गाडी टुम बुम बुम लड्नु थाल्यो। जब गाडी पहिले पलक पलक भयो नि, के भन्यो, पलक गएन, पल्टी भयो।
पल्टियो।
मलाई त म अगाडि बसेको एउटा मोटर बाइक स्वागतम, के गर्नु, कसरी मान्छे आएको गाडीको भित्र, मलाई बुझेको छैन के भयो। फट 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 एक सेकेन्डमा भएको छ, गाडी पनि पल्टी भएको छ। मलाई दिमागमा विचार, नयाँ गाडी यार, नयाँ गाडी, दोस्रो पलक कहाँ गाडी, सीताराम कृष्ण कृष्ण कृष्ण, यो त बस अन्तिम समय आयो होला, कृष्ण बुम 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 केही छुट्टी 4-5 बार गयो। अब नदीको त ऊपर पानी पनि गाडीमा पानी आउनु थाल्यो। मलाई तुरन्त निकाल्नुहोस् गाडीबाट, सब पुरै यो शिष्यले खुट्टाले निकालिदिएको, निकाल भक्त ब्रह्मचारीले निकालिदिएको, किताब निकाल, हार्मोनियम निकालिदिएको भए पुरा पट्टी लगाएको, रगत आयो, रगत आयो। भाइ मैले विचार गरेको, बाब्रे स्वागत, नेपालमा तपाईँलाई स्वागत छ। कस्तो खतरा सुरुवात यार, भूमिका। बाँकी त इतिहास थियो, बाँकी त तपाईँ थाहा छ होला। तर कुरा के हो, हामीहरू किन स्वीकार चुनौती? एक बार प्रश्न सोधेको गुरु महाराज, गुरु महाराज प्रश्न छ सोध्नुहोस्, र जब गुरु आदेशपछि उत्तर दिन्छ नघबराउनुहोस् है, यस सर बोल्नुपर्छ, सवाल नै छैन, अर्को उत्तर दिने प्रश्न नै छैन। तर हाम्रो भक्ति अनुसारी, श्रद्धा अनुसारी भक्ति अधिकारी, गुरु भक्ति श्रद्धा अनुसारी। त्यसैले हाम्रो कमल श्रद्धा, शास्त्रीय श्रद्धा, अलग अलग शिष्यहरू छन्। त्यो अलग अलग शिष्यलाई गुरु अलग अलग आदेश दिन्छ उहाँको भक्ति हेरेर, और गुरु पुरा हेर्छ उहाँको भाव, और शक्ति दिन्छ, आशीर्वाद दिन्छ, और आशीर्वादसँग आदेशसँग शक्ति पनि दिन्छ पुरा गर्नुको लागि। शिष्यलाई कहिले पनि विचार नगर्ने मैले गरेको गुरु महाराज। मुखम करोति वाचालम फल्गुम लङ्घयते गिरिम। अन्ध व्यक्ति दिउसमा पनि गगनमा तारा हेर्न सक्नुहुन्छ और लङ्गडा मान्छे पार गर्न सक्नुहुन्छ। तपाईँ थाहा छ यो कहानी? अन्तिम उदाहरण दिन्छु तपाईँलाई। जो मान्छे जुदो सुनेको कहानी न, एक केटा अपाङ्ग हुनुहुन्थ्यो, हात थिएन उहाँसँग, एक केटासँग हात थिएन, तर उहाँसँग एक इच्छा थियो यो जुदो सिक्नुको लागि, कुस्ती जुदो। तर कसरी सिक्ने, हात नै छैन, म अपाङ्गलाई शरम थियो। सबैहरू भक्तिशास्त्री, भक्ति भाव, सब ब्राह्मण परिवारको केटा, सब बुद्धिमान मान्छेहरू, म त एकदम तुच्छ, म अपाङ्ग हो, मसँग शरम छ त्यहाँ भक्तिशास्त्री गर्ने, भक्ति बाबा मन्दिरमा जाने, पत्रिदास संहिता तत्पर्य, लो सेल्फ एस्टिम, मलाई त अपाङ्ग, म अपाङ्ग, म निच परिवारबाट, तपाईँहरू ठुलो मान्छेहरू, म त सानो मान्छे, शरम थियो। तर एक दिन उहाँको लौल्यम एकमा मूल्यम, धेरै इच्छा थियो जुदो सिक्नुको लागि, भक्ति प्राप्त गर्नुको लागि। म जान्छु जान्छु गुरु महाराज, मलाई स्वीकार गर्नुहोस्, म अपाङ्ग तर मलाई स्वीकार गर्नु, सिकाउनुहोस् जुदो। सबैहरू हाँस्नुभयो, अपाङ्ग बेवकुफ, कसरी कुस्ती गर्ने एक हातले। तर गुरु महाराजले उहाँको भाव हेरेर भाव भन्नुभयो, चुप, म उहाँलाई स्वीकार गर्छु र दीक्षा दिन्छु उहाँलाई जुदोमा। अब बाबु, म तिमीलाई एउटा कदम सिकाउँछु, कदम ट्रिक, वान स्टेप, त्यो अभ्यास गर। अभ्यास योग युक्तम अमिच्छत्वम धनञ्जया, हे अभ्यास गर, अभ्यासेन वैराग्येन। ठिक छ। त्यो केटा एक दिन, दुई दिन, एक महिना अभ्यास गर्दै गर्दै, त्यो अभ्यास गर्दै त्यो दिनपछि गुरु महाराज उहाँलाई केही पनि अर्को फेरि आदेश दिएको छैन, यो आदेश मात्र पालन गर। टाढाबाट उहाँलाई हेरेको कहिलेकाहीँ। तर एक वर्ष बित्यो, गुरु महाराज एक बार यो संशय एक बार आएको छैन अर्को आदेश दिनुको लागि। 2 वर्ष बित्यो, 3 वर्ष, संक्षिप्तमा भन्छु, 4 वर्ष बित्यो, एक कदम यो केटा पनि शङ्का परेको, गुरु महाराज मलाई बिर्सिनु भयो होला, आउँदैन, सिक्नुहुन्न, मलाई केही पनि सिकाउनुहुन्न, बिर्सिनु भयो भने मलाई त दयाको कारणले स्वीकार गरेको छ, तर सिकाउनु चाहनुहुन्न मलाई होला। ठिक छ, केही पनि नहुनु भन्दा कानमा मानिएको म प्रयास गर्छु, कमसेकम त भगाउँदैन मलाई कमसेकम, त्यसैले म ठिक छ। 4 वर्षपछि एउटा प्रस्ताव आएको छ ओलम्पिक अन्तर्राष्ट्रिय, तपाईँको स्कुलको एउटा प्रतिनिधि पठाउनुहोस् अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको लागि। सबैहरू आएको छ, दीक्षा लिएको मान्छे, सबैहरू ठुलो ठुलो ब्ल्याक ब्याग जुदो आएको, गुरु महाराज म जान्छु, म होइन होइन, यो अपाङ्ग केटा जान्छ, हाम्रो स्कुलको प्रतिनिधि। मुर्दाबाद मुर्दाबाद, गुरुजी थाहा छैन के गर्छ, गुरु महाराज उहाँ त के पनि एक कदम मात्र थाहा छ, हामीहरू त धेरै ट्रिक सिकेको, 1108 श्लोक थाहा छौँ, संस्कृत थाहा छौँ, भक्तिशास्त्री भक्ति 10 दीक्षा लिएको छौँ सब। नै नै नै, यही केटा नयाँ भक्त जान्छ, एक कदम मान्छे गएको छ। त यो केटा अपना क्याटेगोरीमा सेमी फाइनल, राष्ट्रिय अन्तर्राष्ट्रिय सेमी फाइनल, फाइनल, मेन कम्पिटिसन फाइनलमा आएको छ और अपना क्याटेगोरीमा जित भएको छ, ट्रोफी पाएको छ। फेरि फर्काएको छ, गुरुदेव कृपा बिन्दु दिया करो ए दासे तृणपिकातिहीन। गुरु महाराज म कसरी जित भएको छ मेरो गुरु महाराज? उहाँलाई पनि यो ट्रोफी, इदम गुरुदेवा इदम नमः, यो तपाईँको कारणले म जित भएको छु। म त गाउँको मान्छे, म सम्मान कहिले पनि मान्छे गरेको छैन, तर तपाईँको कारणले मलाई यस्तो सम्मान दिन्छ, इज्जत दिन्छ, तपाईँ लिनुहोस्। उहाँलाई यो ट्रोफी दिएको छ र प्रश्न सोध्नुभयो, गुरु महाराज मेरो जित कसरी भयो? म त एक कदम मान्छे, मसँग धेरै गुरु भाइहरू छन्, मभन्दा धेरै राम्रो प्रवचन दिन्छन्, धेरै राम्रो पनि कला थाहा छ यो जुडोको, म त एक कदम मान्छे, कसरी जित मेरो भयो? र सम्पूर्ण अन्तर्राष्ट्रिय मान्छे आएको छ, ठुलो ठुलो मान्छे, सबैलाई मैले पराजित गरेको यो कदमको कारणले। कसरी? त्यो पनि कदम तपाईँ मलाई सिकाएको। गुरु महाराज खुसी भएको छ, हा हा बाबु ठिक छ, म तपाईँलाई एक कदम सिकाएको जरुर, तर तिम्रो जानकारीको लागि यो सबभन्दा खतरनाक कदम, सम्पूर्ण जुडोमा सबभन्दा खतरनाक, सबभन्दा मुस्किल कि डिफिकल्ट, सबभन्दा गाह्रो गर्ने कदम हो। तर तपाईँ अभ्यास योग युक्तेन ममिच्छत्वम, अभ्यास गर्दै गर्दै गर्दै, makes make man perfect, practice makes man perfect. अभ्यास एक दिन, दो दिन, एक वर्ष, दुई वर्ष, तिन, यो कदम सम्पूर्ण पृथ्वीमा तपाईँ भन्दा मान्छेहरू पालन गर्नु सक्दैन तपाईँ जस्तो, तपाईँ पक्का निपुण भएको छ। र एक कदम मात्रै, तर तपाईँ कलाकार, something of everything but everything of something, प्रभुपादले बताएको छ। एकमा तर एक हो कुरु नन्दन बहु सकाहेनन्तश्च बुधाय व्यवसायनम। ब्रुसलीले बताएको छ, Bruce Lee, I am not afraid of the man who practicing one time 1000 steps. I am afraid of a man who practicing one step 1000 time. तर तपाईँ एक कदम हजारौँ बार अभ्यास गरेको, तर एउटा there is only one way, एउटा मतलब उपाय छ तपाईँको दुश्मनको तपाईँलाई पराजित गर्नुको लागि। There is one way to counteract. Counteract मतलब के भन्छ? काउन्टरेक्ट, तपाईँलाई पराजित गर्नुको लागि एउटा उपाय छ तपाईँको दुश्मनको। उहाँलाई यो कदमलाई पराजित गर्नुको लागि काउन्टरेक्ट, उहाँ तपाईँको दुश्मनलाई तपाईँको बायाँ हात पकड्नुपर्छ, हात नै छैन तपाईँसँग, त्यसरी तिमी अपराजित हो मेरो बाबु, मेरो छोरा, तिमी अपराजित हो, किनकि तपाईँको दुश्मन, तपाईँको ओपोनेन्टलाई तपाईँलाई यो काउन्टरेक्ट गर्नुको लागि तपाईँको बायाँ हात पकड्नुपर्छ, तर हात नै छैन तपाईँसँग, त्यसरी त तिमी अपराजित हो। अब तपाईँ एक सबभन्दा गाह्रो कदम अभ्यास गरेको छ। शास्त्रमा धेरै मन्त्रहरू छन्, तर यो एउटा सबभन्दा ठुलो मन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, इति सुदासकनम कलि कल्मासना। सबभन्दा ठुलो महामन्त्र। तर उहाँलाई अभ्यास गर्नु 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 धेरै समय लाग्छ पक्का गर्नुको लागि। और त्यसपछि माया आउँछ तपाईँलाई पराजित गर्नुको लागि, और उहाँलाई तपाईँको अहङ्कार पकार्नुपर्छ, अहङ्कार नै छैन तपाईँसँग, त्यसरी तिमी अपराजित हो। हामीहरू अपाङ्ग मान्छे होइन, जुन व्यक्तिसँग अहङ्कार छैन, तिमी बेवकुफ, म बेवकुफ, म मूर्ख, यो मूर्ख होइन, यो जित उहाँको। त्यसरी disciple should be full in front of guru and do his order. बाल न बाल, त्यसपछि उहाँको जित हुन्छ, और जित तद्धाम परमम मम, गुरु आशीर्वाद दिनुहुन्छ उहाँलाई। हरे कृष्ण, thank you. संक्षिप्तमा तपाईँलाई महाभारत बताएको। मसँग पनि एउटा पानी अहिले गोवर्धनबाट आएको मैले, त्यहाँ पनि पानी गरम, यो सुराभी कुण्ड, राधा कुण्ड, सम्पूर्ण यो कुण्डको पानी क्लासपछि फेरि स्नान गर्नुपर्छ। यसरी हेर्नुहोस्, वृन्दावन तपाईँको यता पोखरामा आएको छ। हुन्छ, हरे कृष्ण। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम महापुराण की, गौर प्रेमानन्दे। धन्यवाद। हरे कृष्ण।